नमस्कार, म गणेश घिमिरे यति बेला पर्थ वेस्टर्न अस्ट्रेलियाबाट बोलिरहेको छु। मेरो समयअनुसार बेलुकाको 8 बजेको छ, न्युयोर्कको समयअनुसार बिहानको 8 र नेपालको समयअनुसार बेलुकाको 5:45 भएको छ। सदा झैँ म enepalese.com र डायस्पोरा लिटरेचरको पेजबाट केही साहित्यिक कुराहरू गर्दै यो कोभिड-19को समयमा संसारभरिका साहित्यकारहरू के गर्दै हुनुहुन्छ यावत कुराहरूसहित म आउने क्रममा आज भने अलिक फरक विषयवस्तु र फरक प्रस्तुति लिएर आएको छु। म प्रवासमा भएकोले प्रवासमा विभिन्न विद्यालयहरू खुलेका छन्। संसारभरिका विभिन्न जहाँ जहाँ नेपालीको बस्ती छ त्यहाँ त्यहाँ भाषा पाठशाला मसिना नानी बाबुहरूलाई सिकाउनको लागि भाषा पाठशाला खुलेको छ। ती खुलेका भाषा पाठशालाहरू कसरी चलेका छन् र मैले विभिन्न क्षेत्रबाट आजका मेरा पाहुनाहरूलाई निम्ता गरेको छु र उहाँहरू यहीसँग सम्बन्धित हुनुहुन्छ। उहाँहरूले भाषा पाठशालाका लागि किताब लेख्नु भएको छ। यी आइडियाहरू सेयरिङ, अनुभवहरू सेयरिङ गर्दै अब प्रवासमा रहेको यो भर्चुअल प्रविधि मार्फत पनि अहिले भाषा पाठशाला चलिरहेको हुनाले यसको प्रभाव कस्तो छ र फ्युचरमा अब भाषा पाठशाला कता जान्छ यावत कुराहरू गरेर हामी एक घन्टाको समय व्यतीत गर्नेछौँ। अब भने म सिधै मेरा पाहुनाहरूतर्फ जानेछु। मसँग हुनुहुन्छ डाक्टर प्रकाश पौडेल, उहाँ सिडनीबाट हुनुहुन्छ। उहाँले शब्दमाला केही विद्या एउटा मात्रै होइन, मैले बुझेसम्म 4-5वटा विद्यालयहरू सञ्चालन गर्नुभएको छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
एकदम नमस्कार। त्यो चाहिँ नितान्त मैले सञ्चालन गरेको भन्दा पनि एउटा कार्य समिति प्रत्येक दुई दुई वर्षमा हुने कार्य समिति मार्फत हुने हो।
हजुर,
त्यसको अहिले चाहिँ म पूर्व अध्यक्ष मात्रै।
अहिले उहाँ पूर्व अध्यक्ष भइसक्नु भएको छ। मैले जब उहाँसँग कुरा गर्दा उहाँ वर्तमान अध्यक्ष हुनुहुन्थ्यो।
हजुर।
यसै गरी मसँग अमेरिकाबाट उहाँ डालस टेक्सासमा बस्नुहुन्छ, विजयराज भट्टराई हुनुहुन्छ। उहाँ पेसाले इन्जिनियर र त्यहाँको भाषा पाठशालाको अहिलेको प्रिन्सिपल हुनुहुन्छ। विजयजी, कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद गणेशजी, आफ्ना कुरा राख्ने अवसर दिनुभयो। म अमेरिकाको डालास टेक्सासबाट।
हजुर हजुर, त्यहाँ अहिले तपाईँ प्रिन्सिपल हुनुहुन्छ होइन?
हजुर, म प्रिन्सिपल हो स्कुलको।
हजुर। यसै गरी मसँग आज हामीसँग डिसीबाट शिव लामिछाने हुनुहुन्छ। उहाँ शिव लामिछाने यो प्रवासमा भएका भाषा पाठशालाका बारेमा लेखिएका धेरै किताबहरू उहाँले लेख्नु भएको छ र मसँग पनि केही किताबहरू आइपुगेका छन् र यहाँको विद्यालयले अब के त्यो किताब हेरिसकेपछि केही सेट अर्डर गर्ने भन्ने मनसायमा पुगेको छ। उहाँ हुनुहुन्छ शिव लामिछाने, वासिङटन डिसी भर्जिनियामा बस्नुहुन्छ। शिव सर, कार्यक्रममा स्वागत छ।
गणेशजी नमस्कार, धेरै धेरै आभार व्यक्त गर्छु यो अवसरको लागि र यो लाइभ प्रोग्राम हेरेर बस्नुभएका विश्वभरका सम्पूर्ण नेपाली जनमा मेरो हार्दिक नमस्कार छ।
Thank you. यसै गरी मसँग सुरेन उप्रेती हुनुहुन्छ, उहाँ क्यानाडाबाट हुनुहुन्छ र सुरेन उप्रेतीले पनि योभन्दा अगाडि नै त्यहाँको स्थानीय समुदाय र एनआरएनसँग मिलेर, मैले गल्ती बोलेँ भने अहिले सच्याउनु हुनेछ, उहाँले यो भाषा पाठशालाका बारेमा, स्थानीय प्रवासमा रहेका बालबालिकाका बारेमा किताब लेखिसक्नु भएको छ र अहिले उहाँ के गर्दै हुनुहुन्छ त्यो बारेमा पनि सुन्नेछौँ। सुरेनजी, कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद गणेशजी। यो कार्यक्रम हेरिरहनुभएका सम्पूर्ण, विश्वभरि हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्दछु।
हजुर
मैले चाहिँ अब उहाँले भनेको यहाँ हामीले क्यानाडामा चाहिँ जम्मा 22वटा जति स्कुलहरू सञ्चालन छन्, नेपाली स्कुलहरू विभिन्न ठाउँमा गरेर।
हजुर
त्यसको मैले पनि 3 वर्ष पहिला 2004 3देखि 7सम्म 3-4 वर्ष पढाएको थिएँ पहिला। त्यस पछाडि फेरि हाई स्कुल पनि खोलेको छ हामीले, 10+2 पनि एकाडेमिक लाइक 9 to 12लाई high school भन्छन् यहाँ क्यानाडामा। त्यसलाई हामीले त्यो क्रेडिट कोर्स पनि खोलेको छ, त्यसमा पनि पढाएँ मैले 1 वर्ष जति।
हजुर,
अहिले पनि म त्यसमा चाहिँ एउटा सब्सटिट्युट टिचरको रूपमा चाहिँ बसिरहेको छु। कहिले कहिले उहाँ आउनु सक्नु भएन, रेगुलर टिचर आउनु सक्नु भएन भने पढाउने भनेर त्यसमा चाहिँ सहयोग गरिरहेको छु। हो हामीले हस्, फेरि पछि कुरौँ।
thank you sir. हजुर, thank you sir. यसै गरी हामीसँग पर्थबाट, वेस्टर्न अस्ट्रेलियाबाट डाक्टर मणि पनेरू हुनुहुन्छ। उहाँ पनि पहिले एडिलेडमाबाट उहाँले भाषा पाठशालाको कार्यक्रम सुरु गर्नुभएको, अहिले पर्थमा पनि उहाँ नेपाली कम्युनिटीको अध्यक्ष हुनुहुन्छ र उहाँकै कार्यकालमा पनि अहिले स्कुल चलिरहेको छ उहाँकै नेतृत्वमा, र उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्छु। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, नमस्कार। सरी है, अलिकति ढिला भयो यो टेक्निकल प्रब्लमहरू यहाँ साथीकोमा थियो, त्यही यहाँ गर्दा गर्दै।
होइन, ठिक्क ठिक्क टाइममा आइपुग्नु भएको छ, पालोमा आइपुग्नु भएको छ।
हजुर हजुर हजुर।
पुनः मसँग एकजना फ्रान्सबाट हुन्छ एकेन्द्र ठकुरीजी, उहाँसँग जोडिँदै उहाँ आएपछि म लाइभमा ल्याउने छु र त्योभन्दा अगाडि भने अब हामी कार्यक्रमलाई यो छलफललाई अगाडि बढाउँ। यो स्रष्टासित 60 मिनट हामीले विशेष गरी साहित्यिक कुराहरू गर्छौँ, तर भाषा यो पाठशाला पनि साहित्यभन्दा टाढा नभएको र एउटा प्रवासमा अहिले जल्दो बल्दो विषयवस्तु भएको कारणले गर्दा मैले यसलाई आज यो कार्यक्रममा समावेश गरेको हुँ। र स्रष्टासित भनेपछि एउटा कविता चाहिँ सुरु गरेर यो हाम्रो छलफल गरौँ कि भन्ने मलाई लाग्छ। त्यसमा मैले डाक्टर प्रकाश पौडेलजीलाई एउटा कविता सुनाइदिनका लागि म आग्रह गर्छु।
गणेशजी धेरै धेरै धन्यवाद।
हजुर
अब अघि मैले आफ्नो परिचय खासै दिन पाएन, सच्याइहालेँ। म चाहिँ सर्वप्रथम त तपाईँलाई धेरै धेरै धन्यवाद यो कार्यक्रममा निम्त्याउनु भयो। सबै विश्वभर छरिनुभएका नेपालीहरू जो जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूलाई पनि नमस्कार भन्दै मैले चाहिँ एउटा कविता सुरु गर्नुपर्दा अब मसँग धेरै कविताहरू छन्, कविताहरूबाट छनौट गर्न चाहिँ साह्रै गाह्रो हुँदो रहेछ। पुरानो कविता सुनाउनु भन्दा पनि नयाँ सुनाउँछु त्यसो भए, होइन, अलिकति वर्णनात्मक टाइपको छ, होइन।
हजुर सुन्नुहोस्।
शीर्षक रहेको छ म एक यात्री। म एक यात्री, म एक यात्री गोडा सार्दै पाइला चाल्छु, पाइ नपाई लामो दूरीको यात्रामा हिँड्दैछु, तर थाहा छैन मेरो यात्रा कहाँ टुङ्गिन्छ। मैले बाको काखबाटै पाइला चाल्न सिकेँ, छोटो यात्रा गर्न सिकेँ, बिस्तारै मेरा लम्काई फराकिलो हुँदै गयो। समयअनुसार म बाआमाको नजर छलेर केही लामो यात्रा गर्न अभ्यस्त हुन सिकेँ। मेरो भोगाई मेरो सिकाइ बन्दै गए। म बाटो सोझ्याउन सिकेँ, म बाटो बङ्ग्याउन सिकेँ। मेरा बा रहेनन् अब। बिस्तारै अल्लारे यौवनका सहपाठी पनि रहेनन्। समय कालखण्डका मेरा यात्रा माया बिसाउने चौतारीमा सुसेल्याउन थाले, माया प्रेमको भवसागरमा पौडिन थाले। म किञ्चित निसन्देह माया रूपी बाटोमा अभ्यस्त हुन थाले। सँगै जिउने सहारा खोज्दै केही पाइलाका यात्रामा सहयात्री बने। र पनि मेरा सारा यात्रामा सबै कुरा छोटा लागे अनि समयसँगै अरू यात्री थप्न अभ्यस्त रहे र मैले फरक बाटोमा यात्रा गर्न सिकाउने गुरुको कर्म गरेँ। बिस्तारै जब ती पाइला लम्किन जाने, मैले फेरि मिठोसँग आफ्नो भारी बोक्न सक्ने अनि चौतारी बिसाउने यात्रीको साथमा अरू गन्तव्यहीन यात्रा रोजे। मेरो यात्राले मेरो गाउँ छोड्यो, बिस्तारै सहर छिर्यो, शिक्षा दीक्षाको अभिलाषामा लामो यात्रा फड्को मार्यो। मैले उकालो चढेँ, ओह्राली झरेँ, समथर नागेर सात सिमाना काटेँ, जमिन मात्र होइन हावामा तैरिएँ, सात समुद्र पार गरेँ। एक सुखद सपना बोकेर म जस्तै अरू सहयात्री आफ्नो जिन्दगी बैनामा राखेर मरुभूमिमा उर्वर बनाउने यात्रामा लाग्छन्। श्रम पसिना बेचेर आफ्ना बचेराहरूलाई चारो हाल्दैछन्। हरेक पाइला सोचेर हेरौँ त, हरेक पाइला सोचेर हेरौँ त, हाम्रा पाइला कहाँबाट कहाँ पुगेछ। धन्य मेरा पाइला ताते ताते हुँदै पकुसमारी दौडिँदै कत्रो भवसागरको अकल्पनीय र गन्तव्यहीन यात्रामा रम्न खोज्दैछ। म यात्रीका भावनाहरू परिवर्तित हुँदै जान्छन् र पाइलाहरू माटोको सुगन्ध बोकेका छन्। त्यो सुगन्धमा पनि कस्तुरी झैँ आफ्नै सुगन्ध खोजीमा भौतारिरहेछन्। माटोको सुगन्धले हरबखत तानिरहेको हुन्छ, तर माटोका पहरेदारहरू निषेधित गर्न तम्चन्छन्। श्रम पसिना बेचेर कमाएको डलर मात्र भित्र्याउँछन्। सबै यात्रीलाई एकसाथ स्वागत निषेध गर्दै सिमाना बाँड्छन् र फेरि भन्छन् तराई देशीहरू।
र फेरि भन्छन् पराईदेशीहरू हक लाग्दैन यो माटोमा, त्यो माटो के माटो जसले एक इन्च पुरिने खाल्डो पनि दिँदैन, त्यो माटो के माटो जसले एक इन्च पुरिने खाल्टो पनि दिँदैन, सिवाय सहर्ष स्वागत गर्न काठको बाकस। माटोको सुगन्धले आ आ भनिरहेको गुन्जन सुन्छन्, तर माटोका दलालहरूले सीमाको 10 गजामा बास बस्न विवश गराउँछन्। माटो सुँघेर र माटोको गन्ध बोकेर हिँडेको यात्रीलाई माटोको गन्ध सम्झने अधिकार र फेरि टेक्न पाउने अधिकारबाट वञ्चित गरिनुहुन्न। खबरदार देशप्रेमीहरू, आफ्नै यात्रामा गन्तव्य हराएका यात्रीहरूलाई माया प्रेमले स्वीकार गर, सिप र कलालाई चित्रण गर, तिरस्कार चुनौती होइन, सम्मान र स्वाभिमानले स्वागत गर र भन, हे यात्रीहरू, तिम्रो यात्राको गन्तव्य चाहिँ यहीँ टुङ्गिनुपर्छ है, यही माटोले सिंचित गर्नुपर्छ है, अनि तिम्रा सारा भोगाई र सिकाइको अवशेष यही माटोमा मिल्नुपर्छ है। सदाका लागि यात्रा यहीँ टुङ्गिनुपर्छ है, सदाका लागि यात्रा यहीँ टुङ्गिनुपर्छ है। धन्यवाद।
यो मिठो र अलिकति यथार्थपरक अहिले घटिरहेका घटनाहरूसँग रिलेटेड कविता जस्तो लाग्यो। 10 गजामा परदेशीहरू थुनिएका होइन, देशले कुनै बेलाका आफ्नै आफ्नै माटोकामा उब्जिएका उर्वर ती व्यक्तित्वहरूलाई, ती मनहरूलाई नचिनेको हो कि देश छिर्न नदिएको हो कि यावत कुराहरू थिए। तर जिन्दगी भनेकै यात्रा हो, तपाईँले भने जस्तै यात्रामा चलिरहनुपर्छ। अब भने म फ्रान्सबाट एकेन्द्र मल्ल उहाँ जोडिसक्नु भएको छ, उहाँलाई म कार्यक्रममा निम्ता गर्छु। एकेन्द्रजी त्यहाँ फ्रान्समा बसेर भाषा पाठशालाको काम पनि गर्नुभएको छ र यो विषयमा उहाँका अनुभव पनि हामी सेयर गर्नेछौँ। एकेन्द्रजी, कार्यक्रममा स्वागत छ। तपाईँको त्यो माइक्रोफोन अनम्युट गरिदिनु न, म्युट गर्नुभएको छ। हजुर, स्वागत छ एकेन्द्रजी।
भाषा पाठशाला त्यसमा उपस्थित सम्पूर्ण अभियन्ताहरूमा नमस्कार है मेरो, म पेरिसबाट।
हजुर, thank you sir.
नमस्कार।
नमस्कार एकेन्द्रजी।
अब हामी आजको हामी 7जना यति नै हुन्छौँ। हामीसँग अलिकति ग्याङ त ठुलै छ, तर पनि आज सकेसम्म 1 घन्टा भएन भने, समय मिल्यो भने अलिकति बढीसम्म पनि जाइएला, सबैको विचार राख्दै गर्दाखेरि। यो डाक्टर प्रकाश पौडेलको कविता पछाडि अब म शिव लामिछानेज्यूतर्फ आउँछु। मैले यहाँलाई रोज्नुको कारण चाहिँ यहाँले धेरै किताबहरू पनि लेख्नु भएको छ, मसँगै पनि यहाँ छ किताब, मैले पाएको छु। यहाँका यी 4वटा किताबहरू छन्। यो अमेरिका नेपाली समाजद्वारा प्रकाशित र यहाँद्वारा लिखित किताबहरू जो चाहिँ बालबच्चाका लागि उपयोगी छन्। यसको बारेमा थोरै भनिदिनु न, कसरी यो तपाईँ स्कुलमै इन्भल्भ हुनुहुन्छ कि किताब मात्रै लेख्ने हो कि, तपाईँको अनुभवमा तपाईँ यो कसरी चलिरहेको छ त्यहाँको स्कुल?
धन्यवाद गणेशजी। कविता पछि पढ्ने गरी भन्ने है त अहिले?
होइन, अलिक पछाडि पढ्ने गरी सकेसम्म आज कुरा गर्छौँ, कविता कम कुरा बढी गर्ने।
ठिक छ, हुन्छ, धन्यवाद धेरै धेरै।
हजुर
मेरो अलिकति पृष्ठभूमिमा गएँ भने मैले नेपालमा भाषा विषयमा 25 वर्ष 9 महिना शिक्षण गरेँ। त्यो तल्लो तहदेखि हाई स्कुलसम्मका बालबालिकाहरू र कलेज तहका केही उसमा पनि मैले अध्यापन गर्ने अवसर पाएको थिएँ।
हजुर
र त्यो अवधिमा जे जति मैले हासिल गरेँ, ज्ञान हासिल गरेँ, त्यसले मलाई आफूलाई लेख्न पनि मद्दत पुर्यायो, साहित्यमा अगाडि बढ्न पनि मद्दत पुर्यायो। र 2011मा अमेरिका आएँ। त्यो बिचको 4-5 वर्ष म त्यतिकै विभिन्न स्टेटमा रहेँ। तर जब भर्जिनिया आएँ, भर्जिनिया आइसकेपछि मेरो सम्पर्क यो अमेरिका नेपाल सहयोगी समाजसँग भयो र त्यसको म सदस्य बनेँ। सदस्य बनिसकेपछि स्वभावैले मैले थाहा पाएँ कि अमेरिका नेपाल सहयोगी समाजले अमेरिका नेपाल शिक्षा सदन नाम गरेको एउटा स्कुल नेपाली समुदायका छोराछोरीको लागि स्कुल सञ्चालन गरेको रहेछ भन्ने थाहा पाएँ। त्यसपछि मलाई अब स्वभाव मेरो रगतमा नै अब शिक्षण, स्कुल, बालबालिका भएको हुनाले मलाई त्यहाँ जान बहुत रहर भयो। म त्यहाँ गएँ। गइसकेपछि त्यहाँको पाठ्यपुस्तकको समस्या, त्यहाँ हरेक दिन पढाइने कुराहरूको विषयवस्तुको समस्या, शिक्षक शिक्षिकाहरूले आफ्नो दैनिक कामको बोझबाट छुट समय निकालेर पढाउनु पर्ने कोर्सहरू बनाउनु पर्ने कुरा, पाठ्यक्रम यसरी बनाएको छौँ भनेर देखाएको अवस्था, यी सबै कुरालाई हेरेपछि अनि मैले एउटा बैठकमा प्रस्ताव गरेँ, यसरी हुँदैन, हामी अगाडि बढ्नुपर्छ, त्यसको लागि एउटा समिति बनाएर पाठ्यपुस्तक र पाठ्यक्रम तयार पारौँ अनि पाठ्यपुस्तक बनाऊँ भनेर मैले प्रस्ताव गरेपछि त्यतिखेर का अध्यक्ष, समाजका अध्यक्ष कमला खरेल र उहाँको सम्पूर्ण टिमले त्यसलाई एक्सेप्ट गर्यो र शिक्षा सदनका त्यतिखेरका संयोजक, अहिले चाहिँ अरू रमेश ढकाल संयोजक हुनुहुन्छ, त्यतिखेरको संयोजक रोम ज्ञवालीको संयोजकत्वमा यो पाठ्यपुस्तक पाठ्यक्रम तथा पाठ्यपुस्तक तयारी समिति बन्यो। त्यसमा हामी चारजना छौँ, रोम ज्ञवाली, रमेश ढकाल, म शिव लामिछाने र विष्णु न्यौपाने। र यो भइसकेपछि अनि हामीले कोर्स बुकहरूको लागि पाठ्यक्रमहरू बनाउने क्रममा विभिन्न पाठ्यक्रमहरू हेऱ्यौँ, एनआरएनको पाठ्यक्रम हेऱ्यौँ, त्यसपछि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले 2017मा बनाएर चाहिँ राखेको पाठ्यक्रम हेऱ्यौँ, पाठ्यपुस्तक तयार भइसकेको छैन भने साथको पनि सबै कुराहरू हेर्दाखेरि प्रवासको समस्या के हो, हामीले के दिनुपर्छ भन्ने कुराहरू उहाँ साथीहरूको पनि अनुभव थियो र त्यसलाई लिपिबद्ध गर्ने अनुभव मसँग भएको हुनाले यो सबै कुराको संयोजन एकैचोटि एकै ठाउँमा मिलेको हुनाले यो काम चाहिँ छोटो समयमा उर्वर रूपमा अगाडि आयो र आउने क्रममा करिब 15 महिनाको अवधि लगाएर हामीले त्यो 3वटा तहको पाठ्य पुस्तकहरू तयार पारेका छौँ। आधारभूत तह छ, आधारभूत तहको चाहिँ हाम्रो अहिलेको टार्गेट भनेको चाहिँ 4देखि 6 वर्षका बालबालिकाहरू हुन्। अनि त्यसपछि 7देखि 9कालाई हामीले मध्यम तह भनेर छुट्याएका छौँ, मध्यम तहको पाठ्यपुस्तक छ, त्योभन्दा एडभान्स तहको भयो त्यो। त्यसपछि 10देखि 12को लागि उच्च मध्यम भनेर बनाउनु पर्ने, बनाउँदै जाँदाखेरि त्यो एउटा उच्च तहको किताब बन्यो, त्यहाँ एउटा ठुलो ग्याप क्रिएट भएको छ मध्यम तह र उच्च तहको बिचमा। त्यसले गर्दा अहिले हाम्रो टिम चाहिँ त्यो उच्च मध्यम तहको पाठ्यपुस्तकको लगभग आधा आधीमा आइपुगेको छ। उच्च तहको पाठ्यपुस्तक बाहिर गइसक्यो, हाम्रा बालबालिकाहरूले, हाम्रा छोराछोरीहरूले चाहिँ यहाँ पढ्न सक्छन्। अनि हामीले अमेरिकाका 12वटा राज्यहरूमा ती पाठ्यपुस्तकहरू नमुनाका रूपमा पठायौँ। मलाई यो सबै कुरा थाहा नभएको हुनाले अहिले विजय सर हुनुहुँदो रहेछ टेक्सासमा, त्यो कुरो मलाई थाहा थिएन। त्यसैले मैले टेक्सासमा पुर्याउने त्यो खोज्दा खोज्दै पनि अहिलेसम्म सकेको छैन। नर्थ क्यारोलाइना, क्यालिफोर्निया, एरिजोना, त्यसपछि गएर बोस्टन, न्यू ह्याम्पसायर, न्युयोर्क, अनि भर्जिनिया, मेरील्यान्ड लगायतका, अनि केन्टकी लगायतका 12, अनि वासिङटन लगायतका 12वटा स्टेटहरू, अनि हवाई समेत ती स्टेटहरूमा किताबहरू गएका छन्। अहिले हवाईमा, होनोलुलुमा, त्यसपछि न्यू ह्याम्पसायरमा र भर्जिनियाका 2वटा स्कुलमा चाहिँ यी पाठ्यपुस्तकहरू प्रयोगमा भइरहेका छन्, आइरहेका छन्। अनि अस्ट्रेलियामा पनि मैले पठाएको थिएँ, तपाईँले अहिले त्यसको देखाउनु भयो, त्यसलाई यहाँ प्रस्तुत गर्नुभयो, त्यसको लागि धेरै धेरै आभार व्यक्त गर्दछु।
मिठो मिठो यो अनुभव। Thank you Shiv sir, यो मिठो अनुभव। विजयजी, तपाईँ आफै प्रिन्सिपल हुनुहुन्छ, तपाईँको स्कुलको अवस्था चाहिँ कस्तो छ प्रवासमा? अघि शिव सरले भन्नुभयो जस्तो नेपालमा पढाइरहनु भएको र प्रवासमा पनि पढाउने जमर्को अहिले गरिरहनु भएको छ। अब अहिले उहाँसँग म फेरि पछि फर्किनेछु। यहाँलाई चाहिँ नेपालमा आफूले पढेर आएको र अहिले प्रवासमा पढाउनु पर्दाको बालबच्चाहरूलाई हाम्रो त्यो स्कुलको अवस्था कस्तो छ, पढाउन कति समस्याका कुराहरू छन्, थोरै सेयर गरिदिनु अनि हामी मेन विषयवस्तुतर्फ जान्छौँ।
धन्यवाद गणेशजी। पहिलो कुरा त पढाउनका लागि अथवा स्कुल सञ्चालन गर्नका लागि चाहिँ एउटा केही न केही चाहिँ भित्रबाट चाहिँ एउटा इन्करेजमेन्ट भएन भने हुँदैन। म चाहिँ मेरो बुवा नेपाली भाषा साहित्यको स्कुल लेभलको शिक्षक, सायद त्यही प्रभाव होला मलाई। मैले बचपनदेखि नै यसो कविता लेख्ने, गीत लेख्ने, प्रकाशित गर्ने इत्यादि कुराहरूको थालनी गरेँ र त्यो बुवाको पच्चापले होला म स्कुलमै हुँदाखेरिदेखि नै पढाउने, ट्युसन पढाउने भन्थ्यो हाम्रो गाउँतिर होइन। आफू माथिल्लो कक्षामा भयो भने तलको पैसा कक्षालाई अलिकति थोरै पैसा लिएर पढाउने होइन। अनि त्यो क्रम चाहिँ मेरो जब मैले एसएलसी सकेँ, म प्राविधिक हुँ। एसएलसी पछिको सबै इच्छा मैले चाहिँ मास्टर्स डिग्रीसम्मको सबै एजुकेसन चाहिँ प्राविधिक क्षेत्रमै गरेको छु। म ओभरसियर भएँ, म इन्जिनियर भएँ, मैले इन्जिनियरिङमै मास्टर्स गरेँ होइन युएसएबाट। त्यो क्रममा आउँदाखेरि म हरेक क्रममा पढ्दै गएँ र पढ्नु सँगसँगै मेरो पेसा नै पढाउने बन्यो। म नेपालमा रहँदाखेरि पनि म नेपालमा त्रिभुवन विश्वविद्यालयमा 7 वर्ष प्राध्यापन गरेर आएको, इन्जिनियरिङ क्याम्पस पुल्चोक, त्यहीँ पढेँ, त्यहीँ पढाएँ। मैले यहाँ के जोड्न खोजेको भने पढ्ने मान्छेहरू, विद्यार्थीहरू हुन्छ नि, म किन त्यसरी इन्फ्लुएन्स भएँ भन्दाखेरि पढ्ने मान्छेले चाहिँ भविष्य देख्दो रहेछ कि, अनि उसलाई भोलि म केही गर्न सक्छु भन्ने हुन्छ नि त, होपै होप, आशै आश, उसले एकदम सधैँ गुलाब फुलेको देखिरहेको हुन्छ कि। अनि त्यस्ता मान्छेहरूसँग सङ्गत गऱ्यो भने आफू पनि फुलिँदो रहेछ भन्ने मलाई कुनै एउटा जिन्दगीको कुनै एउटा टाइममा चाहिँ त्यो एउटा रियलाइज भयो, त्यो मेरो बचपनमै भयो। त्यसपछि मैले यो पढाउने कुरोलाई चाहिँ पढाउन चाहिँ छोड्नुहुन्न अथवा पढ्ने विद्यार्थीहरूको सङ्गत छोड्नुहुन्न अथवा भन्ने खालको कुराले मलाई मोटिभेट गर्यो। र म जब अमेरिका आएँ, त्यसपछि यहाँको नेपाली समाज भेट्टाएँ मैले, टेक्सासको, म टेक्सास आएँ। टेक्सास आएपछि चाहिँ मैले टेक्सासको नेपाली समाजसँग सम्पर्क भएँ। त्यहाँ चाहिँ स्कुल चलिरहेको थियो। त्यो चलिरहेको स्कुलमा म 2009मा एउटा स्कुल कमिटीको सदस्यको हिसाबले त्यहाँ प्रवेश गरेँ। त्यसपछि म स्कुलको इन्चार्ज भएँ, प्रिन्सिपल भएँ। बिचमा केही समय अलिकति भ्याइनँ, छोडेँ र अहिले पनि प्रिन्सिपल छु। म यहाँ के कुरा जानकारी गराउन चाहन्छु भने यतिखेर चाहिँ मैले त्यसलाई पढाउने भन्दा पनि अझ बढी व्यवस्थापनमा म केन्द्रित छु। हाम्रो स्कुलमा कुनै बेलामा 10-11 जनासम्म चाहिँ पेड टिचरहरू हुनुहुन्थ्यो होइन। आजको दिनमा पनि हामी 6-7 जना हामीसँग टिचरहरू हुनुहुन्छ, 6वटा कक्षाहरू चलिरहेका छन्। यो कोरोना सुरु हुनुभन्दा पहिले 251 जना दैनिक पढ्न आउने विद्यार्थीहरू हुनुहुन्थ्यो। आजको दिनमा पनि हामीसँग लगभग चाहिँ 200 जनाको हाराहारीमा अनलाइनमा पढ्ने बच्चाहरू हुनुहुन्छ, विद्यार्थीहरू हुनुहुन्छ होइन। अब म चाहिँ एज अ प्रिन्सिपल मैले पढाउन भ्याउने भन्दा पनि म ब्याकअपको रूपमा सधैँ हुन्छु, तर मैले चाहिँ त्यसलाई ओभरअलमा व्यवस्थापन गर्ने काम गर्छु। यतिखेर हामीले 6वटा विभिन्न विषयका चाहिँ के अरे कक्षाहरू सञ्चालन गरेका छौँ र यो चाहिँ अहिले यो कोरोना पछि चाहिँ हामीले यसलाई अमेरिकामा मात्र सीमित नराखेर, टेक्सासमा मात्र सीमित नराखेर, पहिले फिजिकल स्कुल हुँदा टेक्सासमा मात्रै सीमित थियो। हामीसँग चाहिँ 8वटा कक्षा कोठा, 2वटा चाहिँ ठुलो हल भएको स्कुल छ। त्यहाँ यहाँको चाहिँ नेपाली समाज र मन्दिर छ यहाँ हामीले बनाएको, त्यसैमाथि कक्षा कोठाहरू छन्। त्यसलाई स्कुललाई नै टार्गेट गरेर हामीले किन्दै बनाउँदै फेरि त्यो ढङ्गले बनाएको हो। सो यतिखेर चाहिँ हामीसँग लगभग सबै कक्षाहरू गरेर 200 जना जति बच्चाहरू हुनुहुन्छ, 7 जना टिचरहरू हुनुहुन्छ। ती हरेक कक्षाहरू फरक समयमा चल्छन्, फरक टिचरले पढाउनुहुन्छ, फरक विद्यार्थीहरू हुन्छन्, त्यसका लागि फरक लिङ्कहरू हुन्छन् र हरेक क्लासमा फरक भोलिन्टियर्सहरू हुनुहुन्छ। एज अ प्रिन्सिपल म सबैतिर जाने प्रयत्न गर्छु भन्दा पनि सबै क्लासमा हरेक दिन पुग्छु, म जोइन गर्छु र हामीले त्यो क्लासहरू रेकर्ड पनि गर्छौँ, प्यारेन्ट्सलाई पठाउँछौँ पनि, उहाँहरूको फिडब्याक पनि लिन्छौँ। हरेक कक्षामा हामी चाहिँ एटेन्डेन्स पनि गर्छौँ। त्यसरी चाहिँ हामीले अहिले सञ्चालन गरिरहेका छौँ। म अरू थप कुराहरू क्रमशः।
Thank you Vijayji. मैले अघि जोड्न खोजेको, मैले क्वेसन गर्छु भनेको थिएँ, तपाईँले निकालिहाल्नुभयो प्रसङ्ग। त्यो मैले देखेको थिएँ फेसबुकमा, तपाईँहरूले चाहिँ भाषागत के अरे विषयगत रूपमै तपाईँहरूका टिचरहरू हुनुहुन्छ त्यहाँ, र तपाईँहरूले चाहिँ टेक्सासभन्दा बाहिरलाई पनि तपाईँहरूले अहिले त्यो आह्वान गर्नुभएको छ, कोही जोडिन चाहनुहुन्छ भने।
हजुर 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 हजुर।
अब यतैतिर जाउँ, यो आय स्रोत यति धेरै गर्नको लागि आय स्रोत चाहिँ के हो, कसरी यो स्कुल चलेको छ?
आय स्रोत भनेको मलाई कस्तो लाग्छ, मेरो अनुभव के छ भने आय स्रोत त समस्यै होइन, आय स्रोत समस्या होइन। मलाई अमेरिकाको, म टेक्सासमा छु, म अमेरिकाबाट भएकोले मात्रै बोलिरहेको छैन। मैले चिनेका मेरा नजिकका साथीभाइहरू संसारका हरेक देशमा हुनुहुन्छ होइन। म त्यो सबैका कुराहरू सुनिरहेको हुन्छु। सबभन्दा ठुलो कुरा कमिटमेन्ट हो कि। पहिलो कुरा हामीले के बुझ्नुपर्छ भने जस्तो हामी यतिखेर 7 जना छौँ, हामी जस्तै 70 जना नेपालीहरू धेरै ठाउँमा आफ्नो स्कुलहरू सञ्चालन गरिराख्नु भएको होला होइन। पहिलो कुरा म भोलिन्टियर हुँ, हामीले सबैले बुझ्नुपर्ने कुरा। दोस्रो कुरा कसैले मलाई दिएको होइन, म यो गर्छु भनेर आएको हो होइन। म गर्छु भनेर किन आएँ भन्दाखेरि अब यो ममा पेसन छ, यो ममा एउटा प्यासनेट कुरा हो, त्यसले गर्दा म आएँ भन्ने कुरामा हामी रियलाइज हुनु पर्यो। अनि त्यसपछि मैले यो गर्दैछु भन्नु भएन कि त्यसलाई कामको रूपमा लिनु भएन, त्यसमा इन्जोय गर्नु पर्यो। किन कसैले जबरजस्ती ल्याएको होइन। जब तपाईँले त्यसमा इन्जोय गर्नुहुन्छ, इन्जोय गरेपछि त्यसले नियमितता पाउँछ। जब नियमितता पाउँछ, हामी प्रवासमा बस्ने मान्छेको लागि सबैभन्दा ठुलो समस्या भनेको के भने हामीले हाम्रो भाषा, साहित्य, संस्कृति सबै कुरा नेपालमा जन्मियौँ, हुर्क्यौँ, हाम्रो बुवा आमाले सिकाउनु भयो, हामीले सिकेर आयौँ। आज अमेरिकामा पनि हामी हरेक नेपाली चाडपर्व मनाउँछौँ, त्यसलाई चाहिँ सामाजिक सञ्जालमा हाल्छौँ र गर्व गर्छौँ। तर त्यो कुरा मैले मेरो छोराछोरीलाई सिकाउन सकिनँ भने म पहिलो नम्बरमा असफल बुवा हुँ कि। मलाई त मेरो बुवाले सिकाउनु भयो, मलाई मेरो आमाले सिकाउनु भयो, मलाई मेरो समाजले सिकायो। म बसेको ठाउँमा पनि मेरो समाज छ, मेरै उमेरका, मेरै सर्कलका, मेरै मान्छे, मेरै लेभलका मान्छेहरू छन् जो हिजो नेपालमा संस्कृति सिकेर आए। तिनले त्यो कुरा चाहिँ छोराछोरीले ट्रान्सफर्मेसन गर्न सकेन भने म असफल भएँ भन्ने कुरा जुन दिन हामी सबैले रियलाइज गर्छौँ अथवा नेतृत्व गर्नेहरूले त्यो वर्गलाई रियलाइज गराउन सक्छौँ, त्यसपछि पैसा भनेको त मैले अनेस्टली भन्दाखेरि कतिको पत्याउनुहुन्छ, जब मेरो हामीले फिजिकल स्कुल चलाइरहेका थियौँ, हरेक फिजिकल स्कुलमा हामी बच्चाहरूलाई खाजा पनि खुवाउँथ्यौँ। 250 जना बच्चाहरू हुनुहुन्थ्यो। त्यो एक दिन बच्चाहरूलाई खाजा खुवाउनुको लागि मिनिमम खर्च $300 लाग्छ, मिनिमम एक दिनको, एउटा क्लासको, एक दिन एउटा क्लासको $300 लाग्थ्यो। मसँग एक वर्ष पछाडिसम्मलाई पुग्ने मान्छेहरूको लिस्ट थियो, म पैसा दिन्छु भन्ने के होइन।
अब मैले यता अहिले यति राखेँ, अब तपाईँलाई
व्यवस्थित गऱ्यौँ, उहाँहरूलाई आफ्नो पैसा 100% सदुपयोग हुन्छ, मैले दिइरहेको पैसाले नै आज बच्चाले खान्छ भन्ने कुरा भएर त्यहाँ हामीले केही टेक्निकल कुराहरू मिलाएका थियौँ। हरेक बच्चालाई आजको खाजा कसले खुवाउनु भन्ने कुरा थाहा हुन्थ्यो, हामीले त्यसलाई प्राविधिक रूपमा मिलाएका थियौँ। त्यति हो।
Thank you Vijayji, मैले फेरि तपाईँसँग आउनेछु। अब अहिले एउटाको एउटा बिन्दुमा के पुग्यो भने प्रवासमा स्कुल चलाउनु भनेको आफ्नो कल्चर हाम्रा बालबच्चाहरूलाई दिनु पनि हो एउटा, त्यस कारणले हामी स्कुल चलाइरहेका छौँ।
हो, एक्ज्याक्टली।
म डाक्टर पनेरुतर्फ आउँछु। डाक्टर साहब, यहाँको कस्तो छ, यहाँको स्कुलको अनुभव र अहिले यहाँको स्कुल कसरी चलिरहेको छ?
धन्यवाद गणेशजी, तपाईँले निमन्त्रणा गरेर नेपाली भाषा पाठशाला पर्थ अस्ट्रेलियाकै भनौँ न, यो दोस्रो मतलब सबभन्दा पहिला हामीले 2007मा मेरो विचारमा 7 कि 8मा डाक्टर एकजना साथी हुनुहुन्थ्यो, डाक्टर के अरे शर्मा, सुनिल शर्मा, अनि म र अर्का एउटा अर्याल थरका एकजना इन्जिनियर हुनुहुन्थ्यो। हामी तिनजना मिलेर नेपाली भाषा पाठशाला चाहिन्छ हाम्रो, किनभने हाम्रो मेन समस्या भनेको हामी त त्यसै पनि नेपाली, चाहेर होस् नचाहेर होस् जसरी पनि हामी नेपाली, तर हाम्रा बालबच्चालाई हामीले नेपाली कसरी बनाउने, उनीहरूलाई नेपाल सम्बन्धी मतलब नेपालसँग लिङ्क कसरी गराउने, त्यो नै अहिले हामी विदेशमा बस्ने नेपालीहरूको ठुलो समस्या हो। र यसलाई कसरी ट्याकल गर्ने भन्ने हिसाबले चाहिँ हामीले 2007-8मा पहिलोचोटि सुनिल, म र प्रमोद अर्याल हामी तिनजना मिलेर एउटा नेपाली भाषा पाठशाला भनेर अस्ट्रेलियाको एडलेड भन्ने सहरमा हामीले सुरु गऱ्यौँ। र त्यही समयमा त्यही बेलामा हामीले INLS पनि सुरु गरे हो। त्यो चाहिँ हाम्रो एउटा भुवन शर्मा भन्ने पत्रकार हुनुहुन्थ्यो, उहाँलाई कताबाट अमेरिकामा चाहिँ लिङ्क रहेछ, उहाँले ल्याउनु भयो। अनि दीपक विष्टको नेतृत्वमा हामीले INLS साथै त्यतिखेर एउटा कविता महोत्सव पनि गरेका थियो। म अहिले समय भयो भने म त्यो कविता मैले पुरस्कार पनि पाएको थिएँ। म त्यस्तो लेखक त होइन, म एउटा प्राविधिक हुँ, तर पनि एउटा आमा सम्बन्धी, एउटा देशको माया सम्बन्धी एउटा सानो, धेरै लामो छैन, 1-2 मिनटको होला बढीमा, त्यो कविता लेखेर यसरी पाठशाला हामीले अस्ट्रेलियामा सायद सम्भवतः पहिलो नै पाठशाला एडलेडमा सुरु गरियो र त्यो अहिले पनि सञ्चालनमै छ। त्यहाँ केही विविध प्रब्लमहरू आयो, अहिले त झन् मैले सुनेको दुईवटा पाठशाला छ मतलब एडलेडमा। अनि 2011मा म यो पर्थ सहर, त्यहाँबाट 2700 किलोमिटर पश्चिमतिर म यहाँ आएँ, जहाँ हामी गणेशजी हामी सँगै छौँ। र अनि यहाँ आइसकेपछि यहाँको एउटा नेपाली एसोसिएसन भन्ने NAWA, Nepali Association of Western Australia, त्यसको एउटा सदस्य भएर मैले पनि काम सुरु गरेँ। र त्यही बेलामा तत्कालीन अध्यक्षहरू, उपाध्यक्षहरू डाक्टर विष्णु देवकोटा हुनुहुन्थ्यो, केदार रिजाल हुनुहुन्थ्यो, उहाँहरूलाई इन्करेज गरेर मैले के भने भने हामी एउटा नेपाली भाषा पाठशाला त्यहाँ पनि चाहिन्छ, यहाँ धेरै छन् हाम्रा बालबच्चाहरू, हामीलाई भन्दा पनि हाम्रो सेकेन्ड जेनेरेसनलाई हामीले कसरी नेपाली बनाउने, त्यही नै उद्देश्यका साथ हामीले यहाँ पनि सुरु गरियो। र 2011बाट अहिले लगभग लगातार धेरै अवरोधहरू आए, कहिले अप्स एन्ड डाउन्स भइरह्यो, कहिले विद्यार्थी घट्ने, कहिले के हुने, हुँदै हुँदै जाँदाखेरि अहिले चाहिँ नि हामीसँग पनि लगभग 100जना विद्यार्थीहरू फुल टाइम जस्तै भनौँ न पूर्ण रूपले नै विद्यार्थीहरू रजिस्टर्ड भएका विद्यार्थीहरू छन्। र यसलाई रिकग्नाइज गरेर यहाँको गभर्मेन्ट, यहाँको स्टेट गभर्मेन्टले पनि हामीलाई सहयोग गर्छ र हामीले चाहिँ नि फुल पे नै गरेर हामीले टिचर राखेका छौँ। दुईवटा स्कुल छ अहिले, दुईवटा ब्रान्च, यो वर्षबाट हामीले चाहिँ दुईवटा ब्रान्च छ। यो चाहिँ प्रत्यक्ष रूपमा हाम्रो Nepali Association of Western Australia नावाको अन्तर्गतै छ र यसमा चाहिँ हाम्रो छुट्टै कमिटी छ पाठशालाको। अब आज समय अभाव यताउता आज पाठशाला पनि भएको हुनाले शनिबार, हरेक शनिबार 2 घन्टा हामीले दुईवटा स्थानमा पर्थमा चाहिँ त्यो पाठशाला सञ्चालन गरेका छौँ। र यसमा हाम्रा प्रिन्सिपल पहिला आङ दावा शेर्पा भन्नुहुन्थ्यो, उहाँ यहाँको स्कुलको टिचर पनि हुनुहुन्छ, उहाँकै उसमा चाहिँ धेरै भएर अहिले उहाँले छोडेको हुनाले फेरि अर्को नयाँ प्रिन्सिपल, हाम्रो नयाँ प्रिन्सिपल हुनुहुन्छ। कुनै दिन मौका मिल्यो भने उहाँलाई पनि यसरी लाइभमा हामी ल्याउँछौँ। र उहाँकै उसमा नेतृत्वमा र हाम्रो नावाको सपोर्टमा चाहिँ हामीले नेपाली भाषा पाठशाला 100 जना विद्यार्थीहरूलाई नेपाली भाषा तथा कला पाठशाला भनेर हामीले नयाँ नाम दिएका छौँ। भाषा मात्रै नभएर कला, नाचगानदेखि लिएर हरेक चिजमा कसरी नेपालसँग लिङ्क गर्ने, त्यही नै उद्देश्यका साथ हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ।
Thank you doctor साहब। म फेरि फर्किनेछु। म एकेन्द्रजीतर्फ आउँछु, उहाँ फ्रान्समा बस्नुहुन्छ। एकेन्द्रजी, तपाईँको अनम्युट गरिदिनु होला। यहाँको मैले सुनेअनुसार यहाँको यो पाठशाला चाहिँ एनआरएनबाट सञ्चालित छ भन्ने मैले सुनेको छु, म गलत हुँदा कसरी के छ तपाईँको पाठशालाको बारेमा बताइदिनुहोस् न। हजुर।
हजुर, यसमा म पनि एउटा एनआरएनको विभिन्न गतिविधिहरूमा समावेश हुँदै गर्दा म चाहिँ दुई कार्यकाल चाहिँ युवा प्रतिनिधि भएँ। त्यसपछि म उपाध्यक्ष भएँ र 17-19 को कार्यकालमा म अध्यक्ष हुँदै गर्दा मैले यहाँ जन्मेका एनआरएनले दोस्रो पुस्ताका बालबालिकालाई पढ्न लेख्न सिकाउने उद्देश्यले नेपाली पाठशाला बनाउनुपर्छ भन्ने एउटा चाहिँ मोटिभ निकालेर हामीले चाहिँ एउटा सानो पाठशाला चाहिँ सुरु गरेका छौँ। यो पहिलो पाठशाला हो फ्रान्सको लागि। यसमा हामीले जम्मा अहिले 20-25 जना मात्रै सानोमा चाहिँ हामीले सञ्चालन गरेका छौँ। अब सुरु गर्दै गइरहेका छौँ। अहिले चाहिँ यो कोरोनाले गर्दा हामीले चाहिँ स्टप गरिरहेका छौँ। अब सायद अब यो कोरोनाको अलि कम हुँदै जाँदा पनि सुरु गर्नेछौँ। यो चाहिँ एनआरएन फ्रान्सले नै फ्रान्सकै नेतृत्वमा, यो एनसिसी फ्रान्सकै नेतृत्वमा सञ्चालन भएको हो। अहिले पनि यो कार्यकाल सिद्धिसक्यो 17-19 कार्यकाल, र अहिले आएको नयाँ नेतृत्वले पनि मलाई नै संयोजक बनाएर राखेका छन् र यस स्कुललाई अगाडि बढाउनका लागि अब फेरि पनि हामीले यहाँ विभिन्न छलफलहरू गरिरहेका छौँ। अहिले चाहिँ यो बन्द नै छ सर।
ए, अहिले चाहिँ यो बन्द छ, तर अहिले अलिकति यो भर्चुअल एजुकेसनका कुराहरू आइरहेको छ र अहिलेको यो टेक्नोलोजीलाई पनि हामीले युज गर्नुपर्छ कि जस्तो लाग्छ। अहिले साथीहरूको कुराको सेयरिङ गरौँ, त्यसले कतै तपाईँहरूलाई पनि यो फाइदा गर्ला कि, यसलाई त्यो त जुन ल्याप्स भएको छ, अलिकति ग्याप देखिएको छ, त्यसलाई कनेक्ट गर्छ कि जस्तो लाग्छ। Thank you Ekendra sir. सुरेनजी क्यानाडामा हुनुहुन्छ, छोटो रूपमा भनिदिनुहोस् न, त्यहाँ चाहिँ तपाईँ आफैले पुस्तक पनि तयार पार्नु भएको छ, कस्तो छ त्यहाँको अहिले पाठशालाको अवस्था कस्तो छ?
अहिले क्यानाडामा अहिले हामीले यो बेला चाहिँ अहिले बन्दै छ, यो बेला चाहिँ भर्चुअल चलाएको छैन। अब यहाँ चाहिँ हामीले 2002 देखि सुरु गरेको क्यानाडामा। यहाँ चाहिँ यहाँ क्यानाडाको प्रोभिन्सियल गभर्मेन्टले चाहिँ यहाँका विभिन्न भाषाभाषीहरू पढ्ने पढाउनेहरूलाई चाहिँ स्कुलहरू उपलब्ध गराइन्छ। अनि शिक्षकहरूलाई चाहिँ त्यो 2.5 घन्टा हामी एभ्री स्याटरडे चाहिँ पढाउँछौँ, 2.5 घन्टा, त्यसको लागि पे गर्छ टिचरले, अनि त्यसै गर्छ। अनि ट्रेनिङहरू पनि दिन्छ, यो इन्टरनेसनल भाषा पढाउनेलाई चाहिँ तालिमहरू पनि दिन्छ यहाँको सरकारले। अनि त्यो प्रत्येक शनिबार चाहिँ क्लास हुँदा त्यहाँको स्कुल प्रशासन ती बसेर उनीहरूले उनीहरूकै अनि अनुसार चाहिँ इन्स्ट्रक्सन अनुसार चाहिँ हामीले पढाउनुपर्छ। अनि खेलकुद गराउनेहरू सबै त्यहीँ, अनि टिचिङ मेटेरियलहरू पनि यहीँबाट उपलब्ध गराइन्छ। हाम्रो यहाँ दुईवटा स्कुल बोर्ड छन्, एउटा इङ्ग्लिस स्कुल बोर्ड र अर्को क्याथोलिक इङ्ग्लिस स्कुल बोर्ड भन्ने छ। इङ्ग्लिस र फ्रेन्चका छन् बोर्ड, अनि हाम्रो चाहिँ इङ्ग्लिसको पनि एउटा चाहिँ इङ्ग्लिस स्कुल बोर्ड भन्ने छ, अर्को क्याथोलिक इङ्ग्लिस स्कुल बोर्ड भन्ने छ। अनि त्यो क्याथोलिक स्कुल इङ्ग्लिस स्कुल मार्फत हामीले 5वटा क्लास चलाएको छ। एलिमेन्ट्री लेभलका, एलिमेन्ट्री भनेको चाहिँ 1 देखि 8सम्मलाई एलिमेन्ट्री भन्छन्, अनि 9 देखि 12सम्मलाई हाई स्कुल भन्छन् यहाँ। अनि 9 देखि 12सम्मको चाहिँ दुईवटा क्लास चलाएको छ हामीले हाई स्कुल चाहिँ। एलिमेन्ट्रीको चाहिँ 5वटा चलाएको छ त्यो क्याथोलिकसँग, अर्को इङ्ग्लिससँग चाहिँ हामीले दुईवटा चलाएको छ। हामीले सुरुदेखि चाहिँ चलाएको भनेको इङ्ग्लिससँगको हो, त्यसमा मैले 4 वर्ष पढाएको थिएँ। अनि मैले पनि अघि उहाँ सबैले भने जस्तै म नेपालमा मैले पनि एउटा स्कुल स्थापना गरेर प्रिन्सिपल भएर चलाइरहेको थिएँ। अनि पहिला चाहिँ त्योभन्दा पहिला पनि भाषाहरूको यो ट्रेनिङ दिन, बाल कक्षाहरू पढाउने, प्रौढ कक्षाहरू पढाउनेलाई चाहिँ तालिम दिँदै विभिन्न जिल्लाहरू घुमेको हुनाले स्कुल खोल्नुपर्छ भनेर थियो। अनि यहाँ आएर स्कुलमा पढाउन थालेँ। अनि मैले पढाउँदा चाहिँ कस्तो भने एउटा कक्षामा एउटा टिचरले पढाउनु पर्ने, तर एजसम्म चाहिँ विभिन्न खालका हुने, कोही चाहिँ भर्खर 5-6 वर्षका आउँछन्, कोही चाहिँ अब 8-9 वर्षका त्यहीँ राखेर पढाउनु पर्ने, अनि पढाइको स्तर पनि फरक हुने। अब कोही चाहिँ क ख पढ्दै हुन्छ, कोही चाहिँ अलिअलि शब्दहरू वाक्यहरू पनि पढ्न जान्छन्, पाठ पनि पढ्न जान्छन्। अनि साह्रै भएको हुनाले मैले एक वर्ष चाहिँ भोलिन्टियरै पढाएँ, एकजना अर्कैले पढाउँदा म चाहिँ भोलिन्टियर गरेर पढाएँ मात्रै त्यतिकै। अनि पछि फेरि स्कुलले चाहिँ मलाई पनि हायर गरेर दुईजना भएर पढायौँ। अनि त्यो पढाउँदा पनि एउटै कक्षा विभिन्न एज समूह हुँदा बडा गाह्रो भएपछि अनि मैले चाहिँ हामीले यहाँ आइएनएलएस खोलेको चाहिँ 2004 सालमा हो। म अध्यक्ष भएर 10सम्म चाहिँ म थिएँ त्यसको अध्यक्ष। अनि त्यतिखेर हामीले चाहिँ पाठ्यक्रम बनाउनुपर्छ भनेर चाहिँ एउटा त्यो एउटा हामीले प्रतिध्वनि भन्ने किताब निकाल्यौँ। त्यसमा चाहिँ के के पढाउनुपर्छ यहाँ भनेर चाहिँ राख्यौँ, त्यसलाई प्रकाशन गऱ्यौँ। अनि पछि म 15देखि 17सम्म चाहिँ एनआरएनको उपाध्यक्ष भएँ क्यानाडाको। अनि मैले चाहिँ त्यहाँ चाहिँ पहिलो कुरै म चाहिँ यहाँ यो किताब निकाल्नुपर्छ, भाषिक शिक्षालाई किताब निकाल्छु म भनेर त्यहाँ मैले उम्मेदवारी दिँदै मैले घोषणा गरेँ। अनि त्यस पछाडि हामीले दुईवटा किताब बनायौँ, एउटा प्रवासमा नेपाली शिक्षा भाग 1 र भाग 2 भनेर। तपाईँहरूले देख्नु भएको छैन भने यो हो, यो चाहिँ भाग 1 हो, 1देखि 4सम्म यसमा पढाइ हुन्छ। यहाँ चाहिँ 1देखि 4 कक्षा भनेको चाहिँ प्रत्येक हाम्रा जम्मा 132 पिरियड हुन्छन् एक वर्षमा। यहाँको अन्टेरियो प्रोभिन्समा बस्छु म क्यानाडामा। अनि यहाँ चाहिँ 132वटा क्लास शनिबार त्यति आवर पढाइ हुन्छ। अनि त्यो प्रत्येक आवरलाई हिसाब गरेर हामीले चाहिँ 35वटा क्लास वर्षभरिमा 35वटा क्लासलाई हुने गरी 35 पाठमा हामीले नेपालकै पाठ्यक्रम जस्तै गरेर बनाएको छौँ। यसमा चाहिँ अब पहिला पाठ पढाउने, त्यहाँबाट अभ्यासहरू गराउने, अनि त्यसमा एउटा किताबमा भाग 1मा चाहिँ एक वर्ष एक कक्षामा एक वर्ष पढ्छन्, यही किताब दुई कक्षामा पनि एक वर्ष पढ्छन्, तीन कक्षा एक वर्ष, चार कक्षा एक वर्ष गरेर 1देखि 4सम्म यसमा पढ्छन्। अर्को किताब चाहिँ हामीले भाग 2मा चाहिँ 5देखि 8सम्मलाई पढाएको छ, त्यसमा पनि 32 पिरियड छन्। अनि त्यसमा हामीले नेपालका किताब ल्याएर सबै पढायौँ पहिला पहिला, तर कस्तो समस्या हुने भने यहाँका बच्चाले त्यो नेपालको परिप्रेक्ष्यै बुझ्दैन। उहिले हामीले पढ्दाका त्यो खरायो र कछुवा दौडेका कुराहरू, अब ती कति सुस्ताका कुराहरू, ती शब्दै नबुझ्ने भए। अनि हामीले यी चाहिँ लेख्न लाएर हामीले यो किताबमा चाहिँ हाम्रो अस्ट्रेलियाबाट हाम्रो राजनजीले एउटा पाठ लेख्नु भएको छ, त्यो चाहिँ भाग 2लाई अस्ट्रेलियाको बारेमा, जापानबाट हाम्रो प्रकाश माइलाले लेख्नु भएको छ एउटा हाम्रो एसियाको बारेमा, उहाँको बारेमा, इजरायलबाट एकजनाले लेख्नु भएको छ। त्यसै गरेर 8, 6, 7, 8लाई पढ्नेमा चाहिँ त्यसरी माथिल्लो स्तरका राखेका छौँ। अरू सानालाई चाहिँ 1देखि 4सम्ममा चाहिँ यहीँकै जस्तो क ख पढा त्यो नेपालमा जस्तो क ख 36वटा, अनि यसरी अ आ इ क का कि गर्दा साह्रै लामो हुन्छ भने यहीँको यहाँ जसरी अमेरिकामा पढाइ हुन्छ एबिसिडी नपढाइ उनीहरूले चाहिँ शब्दबाट सिकाउँछन्, त्यस्तो खालले चाहिँ हामीले यहाँ त्यो भाग 1मा राखेका छौँ। अनि त्यसले गर्दा बच्चालाई पनि सजिलै सिक्नलाई हुन्छ भनेर त्यसरी गरेका छौँ अहिलेसम्म।
Thank you sir. मैले तपाईँको पुस्तक पनि मैले काठमाडौँमा खोजेर यहाँ हाम्रो पर्थको स्कुललाई उपलब्ध गराएको छु। मैले त्यो दुईवटा किताब लिएर आएको थिएँ यसको लागि।
धन्यवाद।
डाक्टर पौडेलजी, उहाँले सुरेन्द्रजीले भन्दै हुनुहुन्थ्यो नेपालमा जे नेपालका किताब ल्याएर पनि पढाइयो, समग्रमा यहाँ देखियो जताततै स्कुल खुलेका छन्, अमेरिकामा खुलेका छन्, अस्ट्रेलियामा छ, यहाँ हङकङमा हाम्रो सुनिता गिरिजी भन्दै हुनुहुन्छ, हङकङबाट सुन्दै हुन्छ। त्यस्तै जापानमा चलाइएको छ। जापानमा त नेपालकै बोर्डमा त्यहाँ पढेर नेपालमा आएर एसएलसी अहिले त यी के भन्छ होइन, नयाँ चाहिँ फर्म छ, नयाँ एसएलसी छैन त्यो, हजुर इसिसी छ, त्यसमा आएर इक्जाम दिन पाइन्छ जापानमा पढेर त्यहाँको स्कुलमा पढेपछि।
इसिसी इसिसी ए इसी एसी।
त्यसै गरी यो उसमा त देखियो क्यानाडामा त त्यहीँको सरकारले उल्टै पैसा दिँदो रहेछ, टिचरलाई पे गर्दो रहेछ। सबभन्दा सजिलो त त्यहाँ देखियो आर्थिक रूपमा ट्रेनिङहरू दिने विभिन्न चाहिँ सजिलो लाग्यो। त्यसै ईश्वरी भट्टले न्युएम सारबाट लेख्नुहुन्छ, हामीले पनि 65जना विद्यार्थीलाई पढाइरहेका छौँ अहिले चाहिँ यो पेन्डेमिकको समयमा भर्चुअल माध्यमबाट, र 7जना भोलिन्टियर हुनुहुन्छ र हामीलाई बुक चाहिँ नेपाली अमेरिकन सोसाइटीले दियो भन्नुभएको छ। त्यो आफ्नै उहाँले पनि त्यसरी गरिरहनु भएको छ। नर्थ क्यारोलाइनामा नि चलेको सुनिएको छ, विभिन्न ठाउँमा छ। तपाईँ सिडनीमा बस्नुहुन्छ, यो भाषाको यो सिकाइ चाहिँ कस्तो रहेछ? यो नेपालमा अघि उप्रेतीजीले भन्नुभयो जस्तो नेपालको पुस्तक ल्याएर पढाउँदा पनि गाह्रो हुने, तपाईँहरूले चाहिँ के आफैले त्यहाँ पाठ्य पुस्तक तयार गर्नु भएको छ कि के छ त्यहाँ?
धेरै धेरै धन्यवाद गणेशजी।
अब नेपाली शब्दमाला नेपाली भाषा विद्यालय भनेर रजिस्टर्ड छ है। अब अलिकति पृष्ठभूमि दिउँ यसको बारेमा। सिडनीमा चाहिँ सन् 2004देखि भाषा विद्यालय चलेको चाहिँ 2004देखि नै हो। त्यो बेलामा चाहिँ यहाँको गुठी अस्ट्रेलिया र नेप्लिज गोर्खा कम्युनिटी दुईटा संस्था मिलेर चाहिँ यो भाषा कक्षा एउटा स्कुलमा, पब्लिक स्कुलमा सञ्चालन हुँदै आइरहेको थियो। त्यसलाई चाहिँ यो नेप्लिज कम्युनिटीहरूले भन्दा एउटा सेपरेट अर्गनाइजेसनको रूपमा दर्ता भएर चाहिँ यसलाई चलाउनुपर्छ भन्ने चाहिँ कुरा आएपछि सन् 2010मा आएर चाहिँ शब्दमाला नेपाली भाषा विद्यालय भनेर अनि रजिस्टर चाहिँ 2010मा भयो। त्यो सञ्चालनको लागि चाहिँ एउटा कार्य समिति चाहिँ बन्यो। त्यो कार्य समितिमा चाहिँ अब अध्यक्षदेखि लिएर अब कार्य समितिका सदस्यहरूसम्म रहने गरी चाहिँ एउटा कार्य समिति बन्छ, जसले चाहिँ भाषा विद्यालय सञ्चालनको लागि आवश्यक सबै रिसोर्सेसहरूदेखि लिएर कसरी सञ्चालन गर्ने, कसरी सहयोग गर्ने सबै कुराहरूमा चाहिँ म्यानेजमेन्टको काम चाहिँ गर्ने कार्य समिति बन्छ है। 2010देखि चाहिँ त्यो माध्यमबाट चाहिँ कक्षाहरू सञ्चालन गर्ने कार्यक्रमहरू सुरु भयो। सन् 2010मा सञ्चालन हुँदा चाहिँ यो दुईटा शाखा मात्रै थिए होइन, एउटा यहाँ ग्रान्डभिल र अर्को क्याम्सी भन्ने ठाउँ, दुई ठाउँमा चाहिँ भाषा विद्यालय। यो चाहिँ एउटा कुनै पनि समाजले, नेपाली समाजले अथवा नेपाली कम्युनिटीले सञ्चालन गरेको भाषा विद्यालय चाहिँ होइन। यो चाहिँ अभिभावकहरूकै मोटिभेसनबाट, अभिभावकहरूकै संरक्षकत्वमा अथवा उहाँहरूकै आफ्नै प्यारेन्टल अर्गनाइजेसनको रूपमा सञ्चालन भएको हो। त्यो सञ्चालन गर्नको लागि चाहिँ अब आवश्यक स्रोतहरू चाहिँ तपाईँको सर्वप्रथम त यहाँ चाहिँ 2010मा शब्दमाला नेपाली भाषा विद्यालय भनेर रजिस्टर भइसकेपछि यो स्टेटको, न्यू साउथ वेल्स स्टेटको चाहिँ NSW Federation of Language School भनेर चाहिँ एउटा सरकारी निकाय छ। त्यो सरकारी निकायमा पनि शब्दमाला रजिस्टर भयो एउटा ल्याङ्ग्वेजको रूपमा। अनि त्यो संस्थाबाट पनि प्रत्येक वर्ष आर्थिक सहायता विद्यार्थीको सङ्ख्याको आधारमा सर्टेन रकम चाहिँ उपलब्ध हुन्छ है। त्यो स्रोतबाट चाहिँ सञ्चालन हुन्छ मुख्यतः है, मुख्य सोर्स चाहिँ त्यो हो। दोस्रो सोर्स भनेको चाहिँ प्रत्येक विद्यार्थीबाट लिइने ट्युसन फी, जुन चाहिँ एक टर्मको, एक टर्म भनेको 3 महिना, 3 महिना भनेको 10 देखि 11 कक्षा, त्यो कक्षाको चाहिँ $100 चाहिँ लिने, एक विद्यार्थीबाट लिने गरेको हुनाले चाहिँ त्यसबाट चाहिँ खर्चहरू हामीलाई पुगिरहेको छ, यो शब्दमाला चलाउनलाई पुगिरहेको छ। र अरू संस्थाहरू, नेप्लिज कम्युनिटीहरू, अरू व्यक्तित्वहरूबाट हामीले चाहिँ सहयोग चाहिँ लिने गरेका छैनौँ, किनभने अब यसको पनि विभिन्न पक्षहरू छन्, राम्रो पक्ष नराम्रो पक्षहरू पनि हुन्छन्, कति कुराहरू पोलिटिक्स पनि छिर्ने गर्छ होइन, आफ्नो बेनिफिटको लागि पनि धेरै कुराहरू हुन्छन्। त्यो भएको हुनाले चाहिँ अब आफ्नै स्रोतले र सरकारी सहायताको स्रोतबाट चाहिँ चल्छ भने अरू होइन स्रोतहरूबाट लिएको जसमा चाहिँ विभिन्न अभिलाषाहरू हुन्छन्, विभिन्न आकाङ्क्षाहरू हुन्छन्, त्यो चाहिँ नहोस् भनेको हुनाले चाहिँ त्यही दुई स्रोतको आधारमा चाहिँ चलिरहेको छ। यो चाहिँ 2010मा दुई शाखाबाट अहिले चाहिँ 2018सम्म, आज त 2020 भयो, 2018मा चाहिँ 6 शाखासम्ममा विस्तारित भयो, 6वटा शाखा। यो चाहिँ विभिन्न सबर्बमा, एउटा सबर्बमा चाहिँ लगभग 10 किलोमिटरको पेरिफेरीबाट चाहिँ बच्चाहरू चाहिँ आउँछन् एउटा भाषा विद्यालयमा है। अब यो चाहिँ 6वटा शाखामा विस्तारित भइसकेपछि विद्यार्थीको सङ्ख्या पनि त्यसै अनुसार त्यही अनुपातमा चाहिँ बढेको छ। 250देखि 300 विद्यार्थी हाराहारी रूपमा रहेका छन्। एउटा शाखामा विद्यार्थीको सङ्ख्या तलमाथि अपगत भइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ धेरै कम हुन्छ होइन, कुनैमा चाहिँ एकदम पिकमा हुन्छ, जस्तो 80-90 जना पनि विद्यार्थीहरू भएको शाखा पनि छ भने कहिलेकाहीँ चाहिँ 10-15मा खुम्चिएको शाखाहरू पनि छन् होइन। अब त्यो चाहिँ तलमाथि हुने चाहिँ के कारणले हुन्छ भन्दाखेरि चाहिँ अब मुख्यतः अभिभावकहरूको मोटिभेसन, उहाँहरूको होइन कतिको समय छ, कतिको भोलिन्टियर समय चाहिँ छुट्याउन सक्नुहुन्छ र कतिको बच्चाहरूलाई चाहिँ नेपाली शिक्षा चाहिन्छ। शिक्षा मात्र यहाँ भाषाको कुरा मात्रै छैन, कला संस्कृति जुन जोडिएको छ त्यो समेत सिकाउने भएको हुनाले चाडपर्वहरू हुन्छन्, चाडपर्वहरू समेत सिकाइने, कला संस्कृतिहरू सिकाउने, वेशभूषाका कुराहरू सिकाउने, यसमा भाषा मात्र नजोडिएको हुनाले चाहिँ ती सबै पक्षहरूलाई सबैलाई समष्टिगत रूपमा एउटा प्याकेजको रूपमा चाहिँ यहाँ सञ्चालन हुन्छ। हामीले पढाउँदाखेरि चाहिँ 2 घन्टाको समय दिया हुन्छ प्रत्येक आइतबार। यो चाहिँ पब्लिक स्कुलहरूमै सञ्चालन हुन्छ, किनभने हामीले अघि भने NSW Federation of Language School भनिसकेपछि त्यसको पहलमा प्रत्येक सबबमा भएको कुनै पनि एउटा विद्यालयलाई, पब्लिक स्कुललाई चाहिँ हामीले अनुमति लिएर कक्षा सञ्चालनको लागि साँचो लिएर आफै भोलिन्टियर भएर प्रत्येक दिन गएर सरसफा गरेर अनि त्यसपछि सबै जे अवस्थामा कक्षाहरू छन् त्यही अवस्थामा हामीले छोड्नुपर्ने हुन्छ। त्यसरी चाहिँ सुरु भइरहेका छन्। त्यही भएर चाहिँ हामीले त्यो भवनको लागि फी उठाउनु पर्ने अथवा पैसा तिर्नुपर्ने त्यस्तो केही पनि छैन, होइन। शिक्षण सेवाको लागि मात्रै स्रोतहरू खर्च हुन्छ र प्रत्येक स्कुलमा चाहिँ तपाईँको मेटेरियल्सहरू, शैक्षिक सामग्रीहरू चाहिँ अब स्कुलले नै प्रोभाइड गर्छ, भाषा विद्यालयले नै प्रोभाइड गर्छ र सँगसँगै पढिसकेपछि विद्यार्थीहरूको चाहिँ लामो समय चाहिँ एटेन्सन नहुने भएको हुनाले चाहिँ ब्रेक गरेर ब्रेकफास्ट दिने, होइन, त्यो पनि अब एउटा विद्यार्थीलाई $2-3 भन्दा बढी खर्च नहुने गरी र सकेसम्म चाहिँ फास्ट फुड नहुने र अर्ग्यानिक फुडहरू हुने खालको, होइन, त्यस्तो खालको चाहिँ ब्रेकफास्ट हुन्छ, होइन।
भनेपछि त यसमा भाषा पाठ, भाषा सिकाउने भयो, कल्चर सिकाउने भयो, त्यसै कसरी राम्रो खाना खुवाउने त्यो पनि पो पाठ सिकाउने एउटा बाटो बन्ने रहेछ।
त्यो पनि छ। अनि चाडपर्वहरू जुन पर्छन् विभिन्न समयमा, विभिन्न हाम्रो तिथि अनुसारको भएका चाडपर्वहरू लाई पनि एउटा प्याकेजको रूपमा त्यही शिक्षण सामग्रीमा समावेश गरिएको हुन्छ कि आज यो हप्ता यो चाडपर्व यस्तो छ, यो कसले मनाउँछ, किन मनाउँछ, कसरी मनाइन्छ भन्ने कुराहरू चाहिँ
तपाईँहरूले, मैले रोकेँ प्रकाश सर, तपाईँहरूले पढाउँदाखेरि तपाईँहरूको पाठ्यक्रम केही छ कि तपाईँहरू चाहिँ आफैले तयारी गर्नुभएको छ? आफैले पढाउँदाखेरि आज यो पाठ्यक्रम पढाउँ, भोलि यो पढाउँ भनेर आफैले तयारी गर्नुभएको छ कि कुनै एउटा फिक्स रूपमा पाठ्यक्रम, पाठ्य पुस्तक बनेको छ? यति मात्रै।
हजुर, अब त्यस सम्बन्धमा चाहिँ यहाँ सेपरेट अहिले त्यहाँ अमेरिकामा, क्यानाडामा भए जस्तो चाहिँ कुनै पुस्तक चाहिँ प्रकाशित छैन, हाम्रो शब्दमाला भाषा विद्यालयलाई उपलब्ध पनि छैन, होइन, अब यहाँको कम्युनिटीबाट बनेको पनि छैन। मुख्यतः यहाँ चाहिँ के छ भने अब त्यो कार्य समितिमा एकजना चाहिँ, अब कार्य समिति भनेको पनि कस्तो भने अध्यक्षको छोराछोरी पनि हुन्छन्, सदस्यको छोराछोरी हुन्छन्, सबै जसले चाहिँ विद्यार्थी लिएर आएको हुन्छ त्यसैबाट नै कार्य समिति बन्या हुन्छ, होइन। अनि त्यहाँ चाहिँ एक सदस्य चाहिँ एकाडेमिक कोअर्डिनेटरको रूपमा हामीले चाहिँ नियुक्त गरेका हुन्छौँ, जो चाहिँ यहाँको federation, NSW Federation of Language स्किलले पनि ट्रेनिङ दिया हुन्छ, सर्टेन सर्टिफिकेट कोर्सहरू अथवा डिप्लोमा कोर्सहरू पनि गराउँछ, उहाँहरूलाई चाहिँ ट्रेनिङ दिन्छ। अब हामी शब्दमाला म्यानेजमेन्टले पनि सबै टिचरहरूलाई वर्षमा एकचोटि अनि एउटा ट्रेनिङ सेमिनार जस्तो, वर्कसप जस्तो बनाएर चाहिँ कसरी पढाउने त, अब के के मेटेरियलहरू चाहिँ पढाउँदाखेरि कसरी राख्दाखेरि इफेक्टिभ हुन्छ भन्ने कुरा चाहिँ हाम्रो छलफल हुन्छ त्यो वर्कसपहरूमा। अनि त्यसैको आधारमा चाहिँ एकाडेमिक कोअर्डिनेटरले चाहिँ के गर्नुहुन्छ भने शिक्षण सामग्री अथवा शैक्षिक तालिका उहाँहरूले चाहिँ तयार गर्नुहुन्छ, कुन कुन सामग्रीहरू क मात्रै पढाउने अथवा शब्दहरू लेख्न सिकाउने अथवा शब्द के अरे हरफहरू लेख्न सिकाउने भन्ने विभिन्न फेज भन्दा पनि सँगसँगै चाडपर्वको कुरा भयो, होइन, डान्सको कुरा भयो, अनि त्यसपछि कला संस्कृतिका
Thank you sir. अब मैले हजुरलाई यहाँ रोकेँ, अब एकचोटि रोकेँ।
त्यसलाई समावेश रहने गरी चाहिँ शैक्षिक सामग्री तयार हुन्छ। त्यो वार्षिक क्यालेन्डरको रूपमा चाहिँ तयार हुन्छ। कुनै एउटा किताब चाहिँ सर्टेन किताबको रूपमा त्यसलाई फलो गरेर पढाउने चाहिँ यहाँको व्यवस्था चाहिँ छैन।
त्यसमा छैन। Thank you. अब यो विभिन्न ठाउँहरूमा खुलेका छापिएका किताबहरूले पनि पक्कै पनि यो कुरालाई तपाईँलाई पनि आइपुग्यो भने अलिक सजिलो होला, र नभए पनि तपाईँहरूको एउटा खालको स्ट्रक्चर काम गरिरहेको रहेछ। विजयजी,
होइन, नेपालबाट पनि शैक्षिक सामग्रीहरू आउँछन्, नेपालबाट पनि आउँछन् शैक्षिक सामग्रीहरू।
तर अब त्यसलाई चाहिँ आफ्नै करिकुलममा, आफ्नै शैक्षिक तालिकामा चाहिँ मिलाएर चाहिँ फलो हुन्छ यहाँ चाहिँ।
एकदमै सर, एकदमै। विजयजी, अब यो यसरी पाठशाला चलाइरहँदाखेरि यो पाठशाला चलाएपछिको प्रभाव कतिको देखिन्छ यो हाम्रा बालबच्चाहरूमा? यस अलिक सकेसम्म यसलाई छोटकरीमा जाउँ, किनभने मैले फेजवाइज रूपमा फरक फरक टपिक्स गर्न खोजेको थिएँ, तर यो एकैचोटि आएको कारणले गर्दा सजिलो पनि भयो। यसको कस्तो छ प्रभाव, कस्तो छ कम्युनिटीमा, बालबच्चाहरूमा?
धन्यवाद गणेशजी। अब कम्युनिटी प्रभावको हिसाबले भन्ने हो भने पहिलो कुरा हाम्रो स्कुल, हाम्रो मात्रै होइन, जहाँसुकै पनि हामीले स्कुल चाहिँ सुरु गर्छौँ नि भन्दाखेरि साहित्य, कला, संस्कृति हाम्रो त एउटा माध्यम हो। त्यो सँगसँगै धेरै खालका अननोनली फाइदाहरू भइरहेका हुन्छन् कि। पहिलो कुरा त्यसले समाजलाई जोड्छ होइन, प्यारेन्ट्स प्यारेन्ट्सको बिचमा चिनजान हुन्छ। त्यसपछि त्यसले चाहिँ हामी प्रवासमा छौँ, एउटा नयाँ न्यू बिगिनिङ हुन्छ। तपाईँ जुनसुकै देशमा जानुहोस् होइन, तपाईँ जतिसुकै पढेको हुनुहोस्, जतिसुकै क्वालिफाइड हुनुहोस्, नेपालमा जतिसुकै ठुलो हामीले देखेका छौँ, यहाँ भन्ने न के भन्ने होइन, नेपालमा एकदमै उपल्लो स्तरमा काम गरेका मान्छेहरू पनि अमेरिकामा एकदम तल हुनुहुन्छ, अथवा उहाँ एकदमै तल भएको मान्छे पनि यहाँ मिहिनेत गरेर एकदमै माथि पुगेको छ होइन। त्यहाँको स्ट्रक्चर, त्यहाँको सिस्टम र यहाँ फरक छ नि त। सबै देशमा, विदेशमा जहाँ पनि त्यस्तै हुन्छ, किनभने कसैका आफन्त हुँदैन, त्यही ठाउँ अनुसार स्ट्रगल गर्नुपर्छ र आफूलाई जुन लेभलको क्यापेबल बनाइयो त्यही लेभलमा चाहिँ काम गर्न सकिन्छ। अब जब त्यो स्कुल हुन्छ, मान्छेले अब बच्चालाई हामीले भाषा, साहित्य, संस्कृति सिकाउने भन्यौँ, बच्चाहरू चाहिँ त्यहाँ आउने हुनुभयो, त्यो ट्रान्सफर्मेसनको कुरा आफैमा ठुलो फ्रुटफुल त भइहाल्यो, तर त्यसले प्यारेन्ट्सलाई पनि जोड्यो होइन। प्यारेन्ट्सलाई जोडेपछि समाज जोडियो र त्यो समाज जब जोडिन्छ नि त्यसपछि हामी जुन ठाउँमा बसिरहेका छौँ समग्रमा, जस्तो म अमेरिकामा छु भने ती अमेरिकन माझ म नेपाली हुँ भनेर मैले एउटा मेरो कम्युनिटीलाई, हाम्रो कम्युनिटीलाई चिनाउनु त्यो आफैमा एउटा अर्को पोजिटिभ कुरा हो। त्यो यो भयो ओभरअल कुरा। अब बच्चाहरूको कुरामा के हुन्छ भन्दाखेरि जो बच्चाहरू स्कुल गए उनीहरूको कस्तो हुन्छ भने नेपाली साथी भन्छ कि। हामी हरेक नेपालीहरूको चाहना के हुन्छ भने मेरो छोरोले चाहिँ नेपाली नै विद्यार्थीलाई साथी बनाओस्। लङ टर्ममा स्कुलको साथी जो पनि हुनसक्छ, बाई डिफल्ट उसको अमेरिकन साथी त हुन्छ हुन्छ, किनभने एउटा क्लासमा उनीहरू 25 जना छन् भने नेपाली एकजना, दुईजना, तिनजना होला होइन, अरू त यहीँका मान्छे हुने हो। जुनसुकै जुनसुकै लेभलमा गए पनि, जब गर्न गए पनि, जहाँसुकै गए पनि, तर उसको कनेक्सन नेपाली नेटवर्कमा होस् भन्ने हाम्रो चाहना हुन्छ। किनभने भोलि हामी छोराको लागि बुहारी नेपाली नै ल्याउन खोज्छौँ, बुहारीका छोरीका लागि ज्वाइँ पनि नेपाली नै ल्याउन खोज्छौँ। यसले पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा ठुलो सघाउ पुगेको मेरो अनुभव छ होइन। त्यसले समाजलाई जोड्ने काम गर्छ र ती बच्चाहरू जसले चाहिँ जब हाम्रो संस्कृति सिक्छन् उनीहरूले चाहिँ नमस्ते अङ्कल भन्दाखेरि र गुड मर्निङ अङ्कल भन्नुको बिचको जुन फरक फिल हुन्छ नि, फिलिङ्सका हिसाबले त्यसले एकदमै पोजिटिभ इम्प्याक्ट दिन्छ। र उनीहरू जब नेपालमा आफ्नो हजुरबुवा हजुरआमासँग कुरा गर्छन् होइन, नेपाल घुम्न जाँदाखेरि कति बच्चाहरूले यहीँ स्कुलमा पढेको भरमा नेपालको एउटा साइन बोर्डमा चाहिँ पोखरा भनेर लेखेको उनीहरूले पढिदिए भने नि त्यो प्यारेन्ट्सलाई आउने अनुभव यहाँ बसेर कमाएको हजारौँ डलरभन्दा त्यो मजा त्यो यहाँको हजारौँ डलरभन्दा बढी छ कि। सानो ठुलो गर्नै पर्दैन, पोखरा, विराटनगर, भैरवा भनेर लेखेको चाहिँ साइन बोर्ड पढिदियो भने पनि त्यसले ठुलो आनन्द दिन्छ। यस्ता कुराहरू चाहिँ हामीले दिइरहेका छौँ र त्यो बच्चाहरूको बिचमा कनेक्सन, उनीहरूले चाहिँ हाम्रो कल्चर अनुसार चाहिँ बुवालाई कसरी रेस्पेक्ट गर्ने, अङ्कललाई कसरी रेस्पेक्ट गर्ने, हजुरबुवालाई कसरी रेस्पेक्ट गर्ने, कुन लेभलको कुरा गर्नुपर्छ होइन। हजुरबुवा हजुर आरामै हुनुहुन्छ भनेर एउटा नेपालबाट आएको कसैको हजुरबुवालाई एउटा बच्चाले नमस्ते गरेर त्यति सोधिदिँदाखेरि त्यसले दिने जुन कल्चरल इम्प्याक्ट छ नि त्यो एकदमै ठुलो कुरा हो र यो कुरामा चाहिँ हामी धेरै हदसम्म सफल भएका छौँ होइन। त्यसले गर्दा बच्चाहरूमा, केटाकेटीहरूमा जो यहाँ जन्मिए, जो यहाँ हुर्किए अथवा सानै उमेरमा नेपालबाट जन्मिए पनि यहाँ अमेरिका आए होइन, उनीहरूले यो खालको कुराहरू चाहिँ एकदमै धेरै सिकेका छन् र सायद म र म जस्तै मेरो पुस्ताको लागि त्यो हाम्रो क्षेत्रमा चाहिँ, टेक्सास क्षेत्रमा चाहिँ त्यो एउटा ठुलो मोटिभेसन पनि बनेको छ र सायद त्यही कुरा नै हाम्रो ऊर्जा हो र हामी त्यहाँ चाहिँ समाजसेवाका लागि एकदम तपाईँको निर्धक्क भएर आनन्दसँग जान्छौँ, एकदम मन प्रफुल्लित हुन्छ, त्यही नै हो।
Thank you Vijayji. म डाक्टर पनेरुतर्फ आउँछु। डाक्टर साहब, यहाँ जस्तै उहाँले भन्नुभयो नि एउटा हजुरबा हजुरआमालाई चाहिँ नमस्ते गरिदियोस्, के छ खबर सोधिदिउन् हाम्रा बालबच्चाहरूले। यहाँ त हाम्रो के छ भने 2-4 महिना, वर्ष दिन, 1.5 वर्षसम्म हजुरबा हजुरआमा आएर बसिदिनुहुन्छ। मेरो पनि घरमा त्यस्तै समस्या भएको थियो। अब त्यो हामीलाई त त्यो अब बुवा आमा अङ्ग्रेजी बुझ्नुहुन्न, बालबच्चाले नेपाली बुझ्दैन। यहाँको अनुभव, यो पाठशाला पढाएपछिको त्यो घरको वातावरणमा तपाईँले केही फरक र बालबच्चाले पनि लेख्न जानेको, बोल्न जानेको, आफ्ना हजुरबाहरूसँग कल्चरली अहिले त के आयो भने यहाँ कुरा भाषाको मात्रै कुरा आएन, यहाँ त कल्चरको कुरा आयो, होइन?
कल्चर संस्कृति। हजुर,
कस्तो अनुभव छ यहाँलाई चाहिँ? कति यस पछाडिको यो तपाईँले चलाएको पाठशाला पछाडि बालबच्चाहरूमा कस्तो प्रभाव परेको छ जस्तो लाग्छ?
होइन, धेरै नै ठुलो प्रभाव परेको छ। एउटा कुरा म एउटा के भन्न चाहन्छु भने यहाँ धेरै जसो समस्या जुन यो अहिले यो पाठशाला हामीले जहाँ बाहिर बसेर पनि सुरु गर्नुपर्ने प्रमुख कारण के हो भने विशेष गरी अब विदेशको ठाउँमा आइसकेपछि बच्चा बच्चीमा एक प्रकारको कन्फ्लिक्ट अफ के अरे दिमागमै ल्याङ्ग्वेज कन्फ्लिक्ट हुन्छ। जब उनीहरू स्कुल जान्छन्, घरमा त नेपाली बोलिन्छ, बा आमाले नेपाली बोलिरहेको हुन्छ, तर पनि त्यो कन्फ्लिक्ट दिमागमा भएपछि तर स्कुलमा उनीहरूको साथी धेरै इङ्ग्लिस बोल्ने अथवा फ्रेन्च बोल्ने अथवा जुन ठाउँमा छौँ हामी त्यही बोल्ने भएपछि त्यो के हुन्छ भने त्यहाँको भाषाले उनीहरूलाई अलिकति जित्न खोज्छ। र अनि आफ्ना बाजे बजै अब हजुरबुवा हजुरमुवा जब नेपालबाट आउनुहुन्छ मन हुन्छ, उनीहरूले माया गर्छन्, बाजे बजैले पनि आफ्नो माया देखाउँछन्, तर हाई र बाई भेट्दाखेरि हाई अनि एकैछिनपछि बाई, त्योभन्दा बढी हुँदैन। र यो धेरै ठुलो समस्या, यो हाई बाईको समस्या निकै ठुलो समस्या थियो। र यही हामीलाई यो नेपाली भाषा पाठशाला 2007मै अब भनौँ न हामी केही साथीहरू मिलेर जुन एडलेडमा हामीले सुरु गऱ्यौँ, त्यो मेन मोटिभेसनै यही हाई र बाईबाट नै हामीले पायौँ। र त्यो अहिले धेरै नै मतलब गणेशजी त यहीँ पर्थकै हुनुहुन्छ, उहाँलाई धेरै कुरा थाहा छ। इभन मेरै घरमा हेर्ने हो भने मेरो छोरालाई त्यही समस्या थियो। अब अहिले हुन त ऊ मेडिसिन गरिरहेछ, तर जे होस् उसलाई पहिला समस्या ऊ नेपाली भाषै बोल्न बिर्सेर इङ्ग्लिसमै बोल्न खोज्ने, मसँग पनि इङ्ग्लिसमै बोल्न खोज्ने, त्यस्तो समस्या आएको थियो। तर अहिले अब भन्दाखेरि पनि अचम्म लाग्न सक्छ, मेरो छोरो बिहान 2-3 बजे उठेर पूजा गर्छ, दियो बाल्छ, ऊ आफ्नो मन्त्र पढ्छ। अहिले मलाई नै इन्करेज गरिरहेछ उसले, म भाँडिएको जस्तो लाग्छ उसलाई हेर्दाखेरि। अब अहिले यो साउनको महिना उसको कारणले म भेजिटेरियन भएको छु। अब त्यो संस्कार संस्कृति सायद र कुनै जमानामा ऊ एकमात्र मात्रै पनि हाम्रो नेपाली भाषा पाठशाला पर्थको विद्यार्थी थियो, टिचर एउटा विद्यार्थी एउटा, त्यति हुँदा पनि हामीले त्यसलाई धानेर, हाम्रो आङदावा शेर्पा टिचर हुनुहुन्थ्यो, एकजना टिचर एकजना विद्यार्थी हुँदा पनि हामीले त्यसरी धानेर राखेको। र अहिले मलाई पनि अब एज अ प्यारेन्ट मलाई गर्व लाग्छ। र उसले गरेको क्रियाकलाप, त्यसले भाषा मात्रै सिकेन, संस्कृति संस्कार भनौँ न, अहिले यहाँ अहिले एक्जाम्पल बनाएको छ, पढाइमा पनि ट्यालेन्टेड छ। अब भनौँ अस्ट्रेलियाको ठाउँमा +2बाट डाइरेक्ट मेडिसिनमा पाउनु भने it's not a joke होइन। उसले पायो त्यो पढाइ, त्यो उतैको कृपा, मलाई यहाँ पढेको कारणले भन्दा पनि त्यो नेपाली संस्कार नेपाली संस्कृति त्यसले नै उसलाई इन्करेज गरेको हो कि भन्ने मलाई भित्री फिल भएको छ। र यो मेरो मात्रै उदाहरण मैले दिएँ, त्यस्तै अरू धेरै उदाहरणहरू यहाँ छन्। गणेशजी, तपाईँकै बच्चाहरू पनि हामीसँग पढ्छन्, उनीहरूले पनि त्यसै गरी सिकिरहेछन्। र मलाई आशा छ यो हाम्रो नेपाली भाषा पाठशालाले सबै बालबच्चाहरूलाई त्यही रूपमा लानेछ भन्ने म पूर्ण रूपमा विश्वस्त छु।
हजुर। यहाँ हामीलाई लेख्नुहुन्छ कपिल सिटोलाले अमेरिका मेरील्यान्डबाट, म पनि मेरील्यान्ड इन्डियन हेडमा आफ्नै घरमा नातिनी सानियालाई नेपाली भाषा सिकाउँदैछु। दिनको एक घन्टा पढाउँछु। 2 महिनामा एक कक्षा उत्तीर्ण गरिन्। नेपालकै किताब पढाउँछु। मेरो जस्तै राम्रा अक्षर लेख्छिन्, पढ्न पनि राम्रैसँग पढ्छिन्। ट ठ ड ढ अण, त थ द ध, प फ ब भ म आदि अक्षरहरूको उच्चारण गर्न र लेख्न निकै गाह्रो हुन्छ। पढ्न अलिक गाह्रै मान्छिन्। अहिले दोस्रो कक्षाको किताब पढ्दैछिन्। घरमै पनि पढाउन थाल्नु भएको छ। त्यस्तै कमला नेउपानेले कन्सास अमेरिकाबाट लेख्नुहुन्छ, म पनि स्कुल खोल्न सुझावको लागि सम्पर्क गर्न सकिन्छ भन्नुभएको छ। यो चाहिँ मैले शिव लामिछानेज्यूलाई आग्रह गरेँ, किनभने उहाँसँग किताब पनि छ। उहाँ कमला नेउपाने कन्सास च्याप्टर अनेसास कन्सास च्याप्टरको अध्यक्ष हुनुहुन्छ। एकचोटि कमलाजीले शिव सरलाई सम्पर्क गर्नुहुन म अनुरोध गर्छु। यसै गरी माथि मैले धेरै तल पुगिसकेँ, यहाँ कसैले लेख्नु भएको थियो संस्कृत पनि पढाउन सकिन्छ प्रवासमा, यसको बारेमा के छ भनेर अहिले मैले त्यो नाम हेरेपछि भन्छु। यावत कुराहरूलाई मनन गर्दै गर्नुहोला। मैले एकेन्द्र सरको अघि समस्या थियो, हामीले चाहिँ अहिले कोभिड-19को कारणले गर्दा भाषा पाठशालाको क्लास बन्द गरेका छौँ भनेर। शिव सर, यसको बारेमा तपाईँको अनुभव सुनाइदिनुहुन्छ। यो र यो टेक्नोलोजीको कारणले गर्दा फेस टु फेस भन्दा नि कहिलेकाहीँ बेटर एजुकेसन हुँदो रहेछ यो भर्चुअल क्लास भनेर यहाँको मैले कुनै दिन कुरामा सुनेको थिएँ। शिव सर।
धन्यवाद गणेशजी, फेरि पनि अवसर दिनुभएकोमा। सबभन्दा पहिला कमला नेउपानेज्यूलाई म सम्पर्क गर्ने कोसिस गर्छु फेसबुकको माध्यमबाट र हामी त्यसरी स्कुल खोल्न इच्छुक साथीहरूलाई र विशेष गरी भर्चुअल क्लासमा पनि जान चाहने साथीहरूसँग सम्पर्क गरिरहेका छौँ विभिन्न स्टेटहरूमा। र मैले यतिखेर विजय सरसँग जुन उहाँको अनुभव सेयर भएको पाएँ, त्यसले गर्दा हामीलाई अर्को ऊर्जा थपिएको छ। टेक्निकली हामी जति पछाडि परिरहेको छौँ गर्दा गर्दै पनि उहाँसँग अवश्य पनि हामी त्यो सहयोग लिनेछौँ। मलाई यसले धेरै ऊर्जा थपेको छ। र जहाँसम्म अनलाइन क्लासको कुरा छ, भर्चुअल क्लासको कुरा छ, मैले वासिङटनमा अनि त्यसपछि अहिले भर्खर ईश्वरी सरको कुरा गर्नुभयो नि ह्यामसारबाट, ईश्वरी सरलाई पनि त्यो कुरा गरिरहेको हो, अनलाइन क्लासमा तुरुन्तै जाउँ धेरै सहिलो हुन्छ भनेर। वास्तवमा हाम्रो यो 3 महिनाको अनुभवमा हामीले मे 15बाट हुनुपर्छ सुरु गरेको अनलाइन क्लास। अनलाइन क्लासमा यस्तो किसिमको प्रतिस्पर्धा भइरहेको छ हाम्रा छोराछोरीहरूको बिचमा, त्यो हामीले कहिले पनि कल्पना गर्न सकेका थिएनौँ। फिजिकल क्लासमा के हुन्थ्यो भने क्लासरुममा लिएर आएर बुवा आमाले राखिदिनुहुन्थ्यो, उहाँहरू कतै जानुहुन्थ्यो अनि बच्चा पिकअप गर्न आउनुहुन्थ्यो, छोराछोरी पिकअप गर्न आउनुहुन्थ्यो, लिन आउनुहुन्थ्यो। तर त्यो पनि रोक्नको लागि हामीले चाहिँ के गरेका थियौँ भनेदेखि हामीले स्थानीय स्कुलको एउटा आइतबारको दिन हाम्रो क्लास हुन्थ्यो 10 देखि 12 को बिचमा, अनि त्यहाँ चाहिँ बालबालिकाको लागि हामीले ब्रेकफास्टको कुरा अघि पनि आयो, ब्रेकफास्टको व्यवस्था गरेका थियौँ। त्यसपछि बुवा आमाको लागि चाहिँ योगको कक्षा सुरु गरेका थियौँ, चलाइरहेका थियौँ। त्यतिखेर हाम्रो दधी ढुङ्गाना र सुनिता सुवेदीले सञ्चालन गर्नुहुन्थ्यो योगको क्लास, तालिम प्राप्त प्रशिक्षक हुनुहुन्छ सुनिता सुवेदी, उहाँले गर्नुहुन्थ्यो। अनि एक्कासी यो कोभिडको समस्या आएपछि हामी 1-1.5 महिना जति चाहिँ हामी अल्मलियौँ र मेको 15देखि हामीले त्यो बिचमा हामीले किताब छापेर किताब घर घरमा पुर्याउने काम गऱ्यौँ। त्यस्तो महामारीको बेला पनि फिजिकल डिस्टान्सिङको पनि कुरा थियो, लहर छोडिदिएको कुरा, 12 घन्टा 14 घन्टा नसमात्ने कुराहरू थिए, त्यस्तो अवस्थामा पनि हामीले किताबहरू पुर्यायौँ हाम्रा बालबच्चाहरूका। त्यसपछि अनलाइन क्लासमा गइसकेपछि घरको यसै गरी कोठाबाट कक्षा लिनुपर्ने भएको हुनाले प्रत्यक्ष रूपमा आइतबारको दिन बुवा आमाको कनेक्सन छोराछोरी यति नजिकको हुन थाल्यो कि प्रतिस्पर्धा छोराछोरीको बिचमा होइन बुवा आमाको बिचमा हुन थाल्यो। त्यसले गर्दाखेरि हामीलाई के गर्न उत्साह भयो भने हाम्रो चाहिँ अमेरिका यो एकदम यहाँहरूलाई पनि मैले सेयर गर्न गर्व लगाएर सेयर गर्न खोजेको, अमेरिका नेपाल सहयोगी समाजका संस्थापक अध्यक्ष सागर कणेलले हरेक तहमा महिनामा उच्च हुने हाम्रो ओभरअल इभ्यालुएसनको एउटा सिट बनाएको छौँ हामीले, त्यो उच्च हुने सर्वोत्कृष्ट बालक वा बालिकाको लागि, छोरा वा छोरीको लागि, विद्यार्थीको लागि चाहिँ महिनाको $25 पुरस्कार दिने गरी उहाँले $1200 एकमुष्ट रकम छोडिदिनु भयो एक वर्षको लागि भनेर। र अहिले हामीले जुनको मूल्याङ्कन गरेर त्यो पुरस्कार हामीले वितरण गरिसक्यौँ। जुलाईको अब भोलि पर्सितिर सकिन्छ, सुरु हुन्छ हाम्रो भोलिको क्लास। भोलि चाहिँ हामीले बन्द गरेका छौँ, भोलि र अर्को आइतबारको क्लास बन्द गरेका छौँ। यो समरको बेला हामीलाई बिदा भएन, नेपाली स्कुल कहिले बिदा हुँदैन भनेर कराएको कारणले गर्दाखेरि त्यो गरेका छौँ। र यो बिचमा पनि हाम्रो टिचरहरूको बिचमा इन्टरेक्सन भइरहेको छ। हामी चाहिँ सबै टिचरहरू भोलिन्टियर छौँ, हामी 7 जना 8 जना छौँ टिचरहरू, सबै भोलिन्टियर छौँ। र यो किसिमबाट अनलाइनमा जाँदाखेरि एकदमै प्रभावकारी रूपमा जुन एक वर्षमा सिकाउनु पर्ने कुरा यो 3 महिनामा यति छिटो सिकेका छौँ कि हामीसँग आधारभूत तहको कक्षा छ। म समय छोटो भएको हुनाले म घडी पनि हेरिरहेको छु। अनि हामीसँग चाहिँ नि अन्नपूर्ण तह छ, सबभन्दा तल्लो तह भनेको त्यो हो। अन्नपूर्णभन्दा माथि ब्रिज छ, अहिले साथीहरूले कुरा गर्नुभयो, एउटा 9 वर्षको हुन्छ, एउटा धेरै पढिसकेको हुन्छ, एउटा पढ्नै जाने हुन्छ, सबैलाई एक ठाउँ राख्नुपर्ने समस्या भन्नुभयो। तिनीहरूलाई हामी सबै आउँदा आउँदै ब्रिजमा राख्छौँ। ब्रिजमा राखेर ब्रिजको टिचरले केही हप्ता क्लास लिइसकेपछि अनि उसलाई कहाँ पठाउने, अहिले पनि हाम्रो अनलाइनमा ब्रिज क्लास चलिरहेको छ। अनि टेक्निसियनले चाहिँ हामीले सजेस्ट गरेको आधारमा टेक्निसियन साथीले चाहिँ ब्रिजबाट अर्कोमा जम्प गराइदिनुहुन्छ। त्यसरी चाहिँ क्लासहरू हामी लैजान्छौँ, अरू क्लासमा लान्छौँ। अनि कञ्चनजङ्घा भन्ने तह छ, अनि सगरमाथा भन्ने तह छ, उच्च सगरमाथा भन्ने तह थियो अघिल्लो वर्ष हाम्रो। यसपालि चाहिँ ती बालबच्चाहरू स्कुलमा हायर लेभलमा गइसकेका हुनाले क्लासमा आएनन्। त्यसरी हाम्रो क्लासहरू चलिरहेका छन् र अनलाइन क्लास अत्यन्त प्रभावकारी भइरहेको छ। हामी सोचिरहेका छौँ भोलि फिजिकल क्लास दिने दिन आयो भने पनि यो एक्सकर्सन बाहेक अरू क्लास चाहिँ अनलाइनै चलाउने हो कि, यसले गर्दा अभिभावकको पनि समय बच्ने, छोराछोरी पनि यही किसिमको प्रतिस्पर्धात्मक हुने खालको देखिरहेछौँ। अनि त्यसपछि यो बुकले गर्दा धेरै सजिलो के बनाएको छ भनेदेखि पहिला कोर्स हुँदैन थियो, टिचरले तयार पार्नु पर्थ्यो वा टिमले तयार पारिदिनु पर्थ्यो, टिचर र टिमको बिचमा लामो समयको इन्टरेक्सन हुन पाउँदैन थियो, तयार पारेको चिज कसरी पढाउने भन्ने हुँदैन थियो।
अहिले चाहिँ यो पुस्तकको त एकै मिनट है, म यो पुस्तकको अलिकति
उहाँ फर्किनु
पनि भएको हुनाले धेरै कुराहरू मैले तयारी गर्न सकेको थिइनँ। यो चाहिँ हाम्रो मध्यम तहको पुस्तक हो। यसमा सबै पाठको तल शिक्षकलाई र अभिभावकलाई निर्देशन दिइएको छ र सम्बन्धित पाठसँग रिलेटेड हुने कुराहरूमा भिडियोको लिङ्कहरू राखिएको छ युट्युबबाट। त्यो युट्युबको लिङ्कहरू हामीले एकदम सावधानीपूर्वक हेरेर उपयुक्त छ भनेपछि मात्रै राखेका छौँ र अभिभावकलाई निर्देशन दिइएको छ, सल्लाह दिइएको छ घरमा के गराउने भनेर। यो किसिमले पुस्तक तयार भएको छ। मेरो एउटा रिक्वेस्ट के छ भने, अनुरोध यहाँहरूसँग, हामी सबैजना इन्क्लुसिभ भएर जाउँ, एकैचोटि एकै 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 रूपमा जाउँ। पाठ्य पुस्तकहरू अस्ट्रेलियामा, अमेरिकामा, क्यानाडामा बनाउने जति बन्यो बनिसक्यो, अब चाहिँ एकैचोटि जाउँ र एउटै तरिकाको पाठ्य पुस्तकले प्रवासका बालबालिकालाई लाभान्वित गराउनेतिर लागौँ भन्ने हाम्रो यो प्रकाशक संस्थाको तर्फबाट र हाम्रो टिमको तर्फबाट सन्देश छ। त्यो सन्देश म यहाँ राख्न चाहन्छु। र अर्को एक मिनट म के लिन चाहन्छु भने यहाँहरू सबैलाई मेरो अनुरोध पनि छ, निमन्त्रणा पनि छ। अहिले अमेरिकी पूर्वी समयअनुसार बिहान 10 बजे जीवन विज्ञानका संस्थापक आदरणीय गुरु रमेश नेपालज्यूले एउटा कल्याणकारी जीवनका लागि सूत्रहरू भन्ने विषयमा प्रवचन दिँदै हुनुहुन्छ। यो चाहिँ नेपाली अमेरिकन सामुदायिक केन्द्र भर्जिनियाले आयोजना गरेको हो र यो चाहिँ कोभिडको सन्दर्भमा विश्वभरि विभिन्न किसिमले पीडित भएको, कोही लागेर पीडित हुनुभएको छ, कोही अनिश्चित भविष्यको कारणले पीडित हुनुभएको छ, उहाँहरूलाई एउटा कल्याणकारी जीवनको अगाडि बढ्नको, कल्याणकारी रूपमा अगाडि बढ्नको लागि कसरी आफ्नो व्यवहारहरूलाई परिवर्तन गर्ने, आफूभित्र कसरी प्रवेश गर्ने भन्ने कुराको विषयमा छ। म लिङ्क यहीँ सेयर गर्छु, कृपया त्यसमा जोडिनु होला। अब 10 बजे त्यो सुरु हुन्छ। त्यसले गर्दा म बिचमा छुट्न सक्छु 9:20 पछि गणेशजी है।
हस् sir, thank you sir, thank you. Ekendra sir, यो प्रविधिबाट तपाईँहरूको अहिले स्कुल बन्द भएको छ, यो अनलाइन जुमबाट गर्न सक्नुभयो भने, त्यो प्रयास गर्नुभयो भने त्यति गाह्रो रहेन रहेछ र यदि त्यो प्रक्रिया अपनाउनु हुनको लागि म आग्रह गर्छु। र त्यो अब यो कोभिडको 19को समयमा अझ त्यसले चाहिँ अझ बढी प्रभावकारी भयो भन्ने सुनेपछि तपाईँलाई कस्तो लाग्छ? अब ब्याक टु जुमतिर फर्किनुहुन्छ?
एकदम राम्रो कुरा गर्नुभयो सर। अब शिव लामिछाने सरले त्यो एकदम राम्रो कुरा गर्नुभयो। अनलाइन हामीले त्यो प्रयासमा भन्दा हामीले जति बेला कोभिड-19ले ग्रस्त बनायो पेरिसलाई, फ्रान्सलाई, तब हामीले नेपालीहरूलाई पहिचान गरेर उहाँहरूलाई परेका समस्याहरूको बारेमा पहिचान गरेर हामीले राहत बाँड्नेतिर लाग्यौँ। हामी चाहिँ एउटा एनआरएनको सबै अभियन्ताहरू र एनआरएनबाट सञ्चालित भएको कारणले गर्दा हामीले सम्पूर्ण सङ्घ संस्थाहरूलाई समेटेर हामीले संयुक्त रूपमा चाहिँ हामीले यो राहततिर हामी चाहिँ लाग्यौँ। त्यसले गर्दाखेरि हामीले बालबच्चाहरूलाई हामीले यो पाठशालामा ल्याएर पढाउँदा भोलि प्यारेन्ट्सहरूलाई सर्ने चाहिँ एउटा चाहिँ जोखिमपूर्ण चाहिँ भएको कारणले गर्दा पनि हामीले चाहिँ ग्याप गरेका हौँ। त्यसमा पनि अलिकति सरहरूले भने जस्तो फ्रान्समा चाहिँ कस्तो ल्याङ्ग्वेज अलिकति जस्तो इङ्ग्लिस मिडियम चाहिँ अरू देशहरूमा चाहिँ इङ्ग्लिस मिडियम छ, यहाँ चाहिँ फ्रेन्च मिडियम भएको हुनाले कस्तो छ भन्दा बच्चाहरू चाहिँ स्कुल जान्छन्, उनीहरूले भाषा अलिअलि फ्रेन्च भाषा जानेका हुन्छन्, बाबुआमाले पनि त्यही बच्चाहरूसँग चाहिँ सिक्न खोजिरहेका हुन्छन्, भाषा सिक्न खोजिरहेका हुन्छन्। उनीहरूलाई पनि राम्रोसँग चाहिँ भाषा फ्रेन्च भाषा हामीलाई पनि आएको हुँदैन। त्यसले गर्दा हामीले बच्चासँग फ्रेन्च बोल्न खोजिरहेका हुन्छौँ। त्यसले गर्दा पनि हामीलाई चाहिँ यहाँको बच्चाहरूलाई चाहिँ नेपाली पढाउन एकदम जरुरी छ, नेपाली सिकाउनको लागि जरुरी छ भन्ने मैले चाहिँ त्यो देखेर मेरो कार्यकालमै चाहिँ एउटा सानो भने पनि हामीले चाहिँ भाषा पाठशाला सुरु गरौँ र यहाँहरू सरहरूकै आग्रह, यहाँहरूकै सजेसन सुनेर हामीले चाहिँ अगाडि बढौँ। अझै पनि हामीलाई एउटा के लागिरहेको छ भने एउटा हाम्रो नेपाली आधारभूत पाठ्यक्रमहरू चाहिँ सरहरूले चाहिँ उपलब्ध गराइदिन सक्नुभयो भने हामीलाई चाहिँ एकदम बेस्ट हुन्छ। किनकि हामीले अहिले नेपालबाट ल्याएको एउटा वर्णमाला भन्ने किताब मात्रै पढाइरहेका छौँ। यसमा पनि हामीले चाहिँ भोलिन्टियरै साथीहरू हुनुहुन्छ। हाम्रो चाहिँ भूतपूर्व उप अध्यक्ष हरि सापकोटाले पढाउनु भएको थियो अलिअलि 6-7 महिना। त्यसपछि हाम्रै कार्य समितिका सचिव राजु खप्तडी बस्नेतले अहिले चाहिँ स्टडी गराइराख्नु भएको छ। अहिले चाहिँ हामीले केही टाइमको लागि रोकेका हौँ। सरले भने जस्तै अब हामीले या अनलाइन या अब हामीले अब अलि भइसकेको छ कोभिडको, त्यसले गर्दा हामीले चाहिँ खुलाउन पनि सक्ने सम्भावना छ।
Thank you sir, thank you sir. यो तपाईँको प्रयास जारी रहोस्। म सुरेन सरतर्फ आउँछु। सुरेनजी, अब तपाईँको त त्यो गभर्मेन्टले तपाईँहरूलाई एक खालको चाहिँ यो मल्टिकल्चरल अरू त्यो अर्गनाइजेसनले, त्यहाँको गभर्मेन्टले सबै भाषाभाषीहरूलाई चाहिँ सम्पूर्ण कुरो उपलब्ध गराइदिएको छ। तपाईँहरूकोतिर त खासै समस्या छैन क्या र, होइन? यो अब किनभने अलिकति मोटिभेसन मात्रै चाहियो नेपाली समुदायमा, त्यसको प्रभाव चाहिँ कस्तो देखिनुहुन्छ आज? किनभने यसको समस्या र अब फ्युचर कता जाँदैछ यो भाषा पाठशालाको बारेमा कुरा गर्नलाई हामीसँग समय नपुग्ने भयो, अर्को कुनै एउटा सेसन राख्नुपर्छ। आज चाहिँ अलिकति यिनै कुराहरूमा मात्रै बसौँ, सबै कुरा नसमेटिने भयो। कस्तो छ त्यहाँ चाहिँ नेपाली प्रभाव नेपाली समुदायमा भाषा पाठशाला?
यो भाषा पाठशालाले अघि सरहरूले भने जस्तै धेरै प्यारेन्ट्सहरूलाई जुटाउने काम गरिरहेको छ। अनि हामीले चाहिँ, मैले जतिखेर पढाउँथेँ, हामीले चाहिँ के गर्थ्यौँ भने बच्चाहरूलाई ल्याएर प्यारेन्ट्सहरू छोडेर जानुहुन्थ्यो र उहाँहरूलाई चाहिँ हामीले एउटा प्यारेन्ट्स क्लब भनेर पढ्ने अध्ययन गर्ने भन्ने किताबहरू दिएन उहाँहरूलाई चाहिँ, अनि एक एकवटा किताब पढ्ने अनि त्यसको बारेमा चाहिँ अर्को हप्तामा चाहिँ अथवा एक महिना पछाडि छलफल गर्ने आफूले पढेका किताबहरूको बारेमा पनि त्यसरी पनि चलाएको थियौँ हामीले। त्यो पनि निकै प्रभावकारी, त्यसले गर्दा प्यारेन्ट्सहरूमा पनि नजिक सम्बन्धहरू कायम भएको थियो। अब तपाईँहरूलाई अघि हाम्रो विजय सरले भने जस्तै एउटा भनौँ, मेरो सानो छोरा यहीँ जन्मेको क्यानाडामा, उसलाई हामी डे केयर राखेर हामी चाहिँ काम गर्न जान्थ्यौँ। अनि पछि के भन्थ्यो उसले भने मेरा दुईजना आमा छन्, मम्मी दुईजना, ड्याडी दुईजना भन्थ्यो। ऊ होम डे केयरमा जान्थ्यो, होममा अब त्यहाँ बच्चाले अर्को बच्चाले आमा भन्दा ऊ पनि आमा भन्थ्यो। अनि त्यस्तो समस्या थियो। अनि त्यो बच्चा अहिले चाहिँ उसले नेपाली पढ्छ, सबै अर्थ बुझ्दैन तर नेपाली मजाले पढ्छ, यो सबै किताबहरू नेपाली पढ्छ। अब कति ठेट कुराहरू नेपालका बुझ्दैन तर त्यस्तो गरेका छौँ। अनि त्यसले गर्दा नजिकै सम्बन्ध कायम गराउने आफ्नो कल्चरहरू, त्यो अघि उहाँ सरले भने जस्तो, हाम्रो प्रकाश सरले भने जस्तो हामीले पनि प्रत्येक यहाँ नेपाली स्कुलका प्रत्येक कक्षाहरूमा जुन चाडपर्व आयो भने, देवकोटा जयन्ती, भानु जयन्ती यस्ता आयो भने तिनीहरूको बारेमा, संस्कृतिको बारेमा, नयाँ वर्षको बारेमा यस्ता सबै हामीले पाठमै राखेका सबै कुराहरू नै तिनै हुन्। तर त्यो कोर्स नहुँदा चाहिँ अन्यल भएर कहिले एउटा पढाएको कति पुगेको त्यो अर्कोचोटि आउँदा फेरि बच्चाहरूले त्यो पनि हराइसकेका हुन्छन्, बच्चाहरूले पनि टिचरले पनि नहुने हो, त्यस्तो भएर समस्या भएर हामीले पछि किताबको रूपमा गऱ्यौँ। अहिले अब हामीले यो यहाँ चाहिँ समर बिदा गर्छ, अब गभर्मेन्टले सबै बिदा गर्छ। अब बिदा गरिसकेपछि हाम्रा पनि स्कुलहरू अहिले चाहिँ अफिसियल्ली बिदा हुनुपर्ने बेला आयो र बिदा छन्। अब यो सेप्टेम्बरदेखि चाहिँ स्कुल पनि खुल्ने भन्दैछ, गभर्मेन्टले खोल्ने भन्दैछ। हाम्रो पनि अनि नेपाली स्कुल पनि त्यस पछाडि चाहिँ हाम्रा खुल्छन् र यसले चाहिँ एउटा चाहिँ सम्बन्ध कायम गराउने आफ्नो कम्युनिटीका सबै नेपाली बच्चाहरू नेपाली भाषीसँग। अनि अघि हाम्रो एकेन्द्र सरले भनेको एउटा कुरा चाहिँ फ्रेन्च भाषामा चाहिँ प्यारेन्ट्सले चाहिँ फ्रेन्च बच्चासँग सिक्न प्रयास गर्छन् भन्नुभयो हो। त्यो कुरो, यो कुरो फ्रेन्चमा मात्रै होइन, इङ्ग्लिसमा पनि। यहाँ पनि पहिला पहिला आउने फर्स्ट जेनेरेसन पहिला आउने मान्छेहरूले के गर्नुहुन्थ्यो भने आफ्नो इङ्ग्लिस राम्रो बनाउन बच्चासँग पनि इङ्ग्लिसै बोल्ने गर्नुहुन्थ्यो। तर अहिले पछुताउनुहुन्छ ती प्यारेन्ट्सहरू जसले चाहिँ बच्चालाई नेपाली बोल्नु भएन पहिला, अहिले पछुताउनुहुन्छ तर त्यो ढिला भइसक्यो, अब त्यो बच्चाले नेपाली सिक्नै सक्दैन अहिले। तर त्यो त्यस्तो भएको छ, त्यो पनि त्यस्ता समस्याहरू पनि। तर हामीले सुरुमै अहिले सुरु जुन गरियो त्यो चाहिँ लामो समय पछाडि त्यसको प्रभाव पर्छ र पछि महसुस गर्नुहुन्छ उहाँहरूले पनि, तर त्यो अब ढिलो भइसक्छ पछि उहाँहरूले महसुस गर्दा। ल।
हजुर, thank you sir. अब आज हामीसँग धेरै लामो समय रहेन, किनभने हामीले यो स्कुलको ब्याकग्राउन्डतर्फ जाँदा जाँदै अलिकति समय दिइदियो। यसको लागि मेन अबको अर्को पाटो चाहिँ हामीले अर्को एउटा म श्रृङ्खला फेरि गर्नेछु, त्यतिखेर कुरा गर्छौँ। तर आजको अन्तिम एउटा टपिक्स छोटो त अर्को हप्ताको अर्को सेसनको लागि हामीलाई त्यो फलदायी हुन्छ, मलाई पनि त्यसमा छलफल गर्न लागि। समस्या चाहिँ के छन् अहिलेको संसार यो विद्यालयहरू चलाइरहँदाखेरिका देखिएका समस्या एक दुईवटा पोइन्टमा सबैले भनिदिइराख्नु न, त्यो भएपछि अनि हामी त्यस पछाडि यो किताबको प्रसङ्ग, एउटै किताब सञ्चालन गर्ने गर्दाका समस्या के हुन सक्छन्, विभिन्न क्षेत्र वर्ग त्यहाँ भाषाका कुराहरू छन्, त्यस्तै अब आर्थिक कुराहरू होला र अन्य क्षेत्रहरूलाई पनि हामी समेट्छौँ अर्को बसाइमा। अहिले यो चलिरहँदाखेरि देखिएका समस्याहरू एक दुईवटा पोइन्टमा भनिदिन मिल्छ। म हाम्रो डाक्टर पौडेलतर्फ आएँ। डाक्टर साहब तपाईँबाट सुरु गरौँ अनि हामी छोटो छोटो रूपमा कुरा गरौँ र अनि फेरि अर्को एउटा सेसन बस्नेछौँ।
हजुर, फेरि पनि धन्यवाद तपाईँलाई।
हजुर,
अब समस्याहरू चाहिँ डेफिनेटली आउँछन् होइन, जे कार्यक्रम गरेर
मैले दुईटा पोइन्टलाई मात्रै भने तपाईँसँग दुईटा पोइन्ट मागेँ। हजुर
एउटा समस्या चाहिँ विद्यार्थीहरूको सङ्ख्या जुन रूपमा स्थायी रूपमा हुनुपर्छ त्यो चाहिँ तलमाथि घट भइरहेको हुन्छ।
हजुर हजुर,
प्रत्येक टर्म अनुसार तलमाथि हुन्छ, कहिले वर्ष अनुसार पनि हुन्छ, एक वर्ष स्किप गर्ने पनि हुन्छन्, अर्को वर्ष आउने पनि हुन्छन्, पहिला एउटा टर्म नआउने हुन्छन् होइन। त्यो अनुसार चाहिँ सङ्ख्या तलमाथि भइरहेको हुन्छ। तर सङ्ख्या तलमाथि भएर अलिक तलै भयो भनेर निराश भइहाल्नु पर्दैन। हामीले चाहिँ हाम्रो शाखा चाहिँ कुनै एक दुईवटा शाखा चाहिँ जम्मा 8-10 जना विद्यार्थीको भरमा मात्रै पनि चलाउनु परेको थियो होइन। अब त्यसमा चलाउनको लागि चाहिँ अब बढी रकम र कम रकम लाग्ने छैन। त्यो भएको हुनाले चाहिँ निरन्तरता चाहिँ सबभन्दा ठुलो एउटा भनौँ न कडी हो, यो सफलताको लागि चाहिँ कडी हो। एकदम सङ्ख्या थोरै भयो भन्दा पनि हतोत्साहित भएर होइन अब त बन्दै गर्नुपर्छ, अब सकिन्न भन्ने खालको भन्दा पनि एउटा मोटिभेसन चाहिँ अझ सबै साथीहरूलाई जोडौँ, सबैलाई खबर गरौँ, मोटिभेट गरौँ भनेर त्यो शाखा पनि 8-10 जनाको विद्यार्थीको सङ्ख्याको लेभलबाट 25-30 जना अथवा 40 जनासम्म पनि पुगे पछि फेरि होइन। त्यो भएको हुनाले एउटा चाहिँ त्यो समस्या हुन्छ।
Thank you sir. हजुर हजुर सर।
अरू चाहिँ तपाईँको अब आर्थिक रूपमा पनि समस्याहरू हुन्छन् अथवा बिल्डिङको पनि समस्याहरू हुन्छन्, त्यो जुन चाहिँ हामीलाई चाहिँ त्यो अनुभव छैन, किनभने हाम्रो सुरुदेखि नै एउटै मोडालिटीमा चलिरहेको हुनाले चाहिँ त्यसमा चाहिँ निरन्तरता नै देखिरहेको छु मैले। अर्को चाहिँ समस्या भनेको शैक्षिक सामग्रीको समस्या हो। सबैजनाले आफ्नो आफ्नो भनाइहरू राख्नुभयो, विभिन्न चरणबाट हुँदै पाठ्य पुस्तक तयार भयो भन्नुभयो। अब त्यो त्यही फेजबाट हाम्रो केही समस्याहरू हुन्थे, अनि वर्कसप हुन्थ्यो, ट्रेनिङ हुन्थ्यो, अनि त्यसपछि कार्यतालिकाहरू, शैक्षिक तालिकाहरू चाहिँ शिक्षण सामग्रीहरूको कुरादेखि लिएर ती समस्याहरूलाई पनि सामूहिक रूपमा, किनभने हाम्रो चाहिँ 6वटा शाखा भएको हुनाले चाहिँ एउटा ठुलो परिवार भएको छ। शब्दमाला चाहिँ भाषा सिकाउने विद्यालयको रूपमा भन्दा पनि एउटा घरको रूपमा ठुलो भएको छ।
हजुर
यो चाहिँ अब एउटा वार्षिक रूपमा चाहिँ एउटा एनुअल डे हुन्छ। त्यो एनुअल डे हुँदा हामीले चाहिँ 500 जना अट्ने अर्को अवस्था हुन्छ।
सर, यस्तो गरौँ सर, मैले हजुरलाई यहीँ रोकेँ अहिले, फेरि यो विषयमा हामी अर्को बसाइमा छलफल गर्नेछौँ। अब विजयजी, यहाँलाई चाहिँ के लाग्छ, के छ त्यस्तो दुईटा भनौँ न, एक दुईवटा अलिकति समस्या के देखिएका छन्?
हस्।
अब हाम्रो कन्टेक्स्टमा चाहिँ कस्तो छ भने यो 2004बाटै स्थापित भएको स्कुल हो होइन। एउटा सिस्टममा पनि हामी गइसकेका छौँ। हामी जस्तो 16 हप्ताको स्कुल हुन्छ, हामीले 16 हप्तामा के के पढाउँछौँ भन्ने कुरा हामीले डे फर्स्टमा एडमिसन गरेर ओरिएन्टेसन प्रोग्राममै बच्चाहरूलाई भनेको हुन्छ। त्यो बिचमा कुन चाडपर्व पर्छन्, त्यो अनुसार के गर्ने हो, त्यो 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 चाडपर्व अनुसारको चाहिँ हामी रियल इन्भाइरोमेन्टमा प्र्याक्टिकल, मतलब सरस्वती पूजाको दिन मन्दिरमै बोलाएर चाहिँ पूजा गराउने होइन, तपाईँको भानुभक्तका दिन जन्म जयन्ती पऱ्यो भनेदेखि चाहिँ कविता भन्न लगाउने होइन इत्यादि, मतलब त्यो अलरेडी स्केजुअल हुन्छ। त्यसले गर्दा त्यो खालको समस्या चाहिँ हामी कहाँ छैन। अब समस्या दुई खालको, अब एउटा फिजिकल स्कुलमा छुट्टै खालका समस्या थिए, अब अहिले भर्चुअल स्कुलमा छुट्टै खालका समस्या छन् होइन। तर समस्या ठुलो होइन, सानो समस्याले कहिलेकाहीँ ठुलो बनाइदिँदो रहेछ कि। अब भर्चुअल, अब अहिले यतिखेर हामी भर्चुअलकै कुरा गरेका छौँ, कहिलेसम्म भर्चुअलमा जानुपर्छ थाहा पनि छैन होइन।
हजुर
अब भर्चुअलमा अरू त त्यस्तो मैले खासै केही देखेको छैन। हामीले पहिले जब सुरुमा जब पहिलो भर्चुअल क्लास सुरु गऱ्यौँ, अनलाइन क्लास गऱ्यौँ, हामीले चाहिँ कोरोना सुरु भए पनि 2 हप्ता मात्रै जम्मा बिदा दियौँ। तपाईँको फेब्रुअरीमा 2 हप्ता बिदा भयो, त्यसपछि फेब्रुअरीको अन्तिमबाटै हामीले कन्टिन्यू सुरु गरिहाल्यौँ। त्यो किनभने हामीसँग चाइना अथवा अरू देशहरूको अनुभव अमेरिकामा अलिक पछि सुरु भयो नि त, यो छिरेपछि यसले लम्ब्याउँछ है भन्ने थियो। त्यसैले स्कुल कमिटी अलरेडी त्यसको लागि रेडी थियो। तर भयो के भन्दाखेरि जब हामीले पहिलो सेसन सुरु गऱ्यौँ, पहिलो सेसन गर्दाखेरि चाहिँ हामीले फिजिकल स्कुलमा लिएका कतिपय इमेलहरू चाहिँ करेक्ट नभएको, फोन नम्बरहरू चाहिँ अब त्यो भएको के अरे करेक्ट नभएको, त्यो म्यानुअली त्यसलाई सिस्टममा इन्ट्री गर्दा भन्दा त त्यति धेरै युज नहुने भएकोले, त्यो एक्ज्याक्ट नभएकोले गर्दाखेरि रेगुलर क्लासका लागि चाहिँ हामीले प्यारेन्ट्ससँग कनेक्ट गर्नको लागि एकदमै धेरै स्ट्रगल भयो। जस्तो हामीसँग चाहिँ 251 जना बच्चाहरू हुनुहुन्थ्यो फिजिकल स्कुलमा, त्यही फिजिकल स्कुललाई अनलाइन स्कुल लगेपछि हामीसँग 150-200 भन्दा बढी, 150 भन्दा बढी बच्चाहरू चाहिँ रेगुलर एडमिसन हुने बच्चाहरूको, रेगुलर क्लास एटेन्ड गर्ने बच्चाहरूको सङ्ख्या हुन सकेन होइन। तर त्यसलाई हामीले पछि यो अहिले समर सेसनमा सच्यायौँ, त्यो फर्म पनि अनलाइनै बनाएपछि अटोमेटिक सबै कुराहरू भयो। तर पनि अहिले पनि के चाहिँ एउटा समस्या छ भने बच्चाहरूले त्यसलाई पनि हामी सुधार चाहिँ गर्दैछौँ।
पहिले चाहिँ हामी इमेलबाट होमवर्क एसाइनमेन्टहरू लिने गरेका थियौँ, अब अहिले चाहिँ गुगल क्लासबाट गर्न थालेका छौँ होइन। त्यो गरेपछि अलिकति व्यवस्थित हुँदै गयो, मतलब समस्या आयो तर त्यसलाई हामीले इमिडिएट एड्रेस गर्ने गरेका छौँ कि। अब अर्को समस्या अहिले कस्तो छ भने कतिपय समस्याहरू भनेको कतिपय चाहिँ अभिभावकहरू अब एउटा सानो सिङ्गल चाहिँ तपाईँको अपार्टमेन्टमा अथवा सबैजना एकै ठाउँमा बस्नुपर्ने अवस्था भएपछि बच्चाले क्लास लिइराखेको बेलामा चाहिँ अब त्यो बच्चाले चाहिँ फ्रिक्वेन्टली त्यसलाई म्युट अनम्युट गर्न सक्दैन अथवा हामीले नै गर्न पनि त्यो एकदमै ठुलो तपाईँ हामी सकेसम्म प्रयत्न गर्छौँ, हामीसँग चाहिँ 3-4 जना भोलिन्टियर्स नै हुन्छ हरेक क्लासमा होइन। तर त्यो गर्दा गर्दै पनि ब्याकग्राउन्ड नोइज आउने भन्छ नि, त्यो खालका डिस्टर्बेन्सहरू हुने सामान्य कुरा
भनेपछि यो मेन तपाईँहरूको मैले जो अपेक्षा गरेका थिएँ अलिक ठुलो ठुलो आर्थिक अरू कुराहरू भाषालाई
होइन, आर्थिक हामीलाई समस्या छैन, आर्थिक समस्या
प्यारेन्ट्सहरूबाट नै भनौँ न, प्यारेन्ट्सबाट विद्यार्थीलाई विद्यार्थी नै नआइदिने, मोटिभेट नभइदिने, यी यावत कुरा हो नि त, त्यो त साना कुरा हो नि, त्यो त समस्या चाहिँ अब कमै रह्यो।
होइन। हामीलाई बच्चाको, हामीलाई विद्यार्थीको समस्या छैन, किनभने अहिले हामीले 6वटा क्लास सञ्चालन गरिरहेका छौँ होइन।
हजुर,
अनि हाम्रो चाहिँ कस्तो भने स्कुलमा नेपाली भाषा साहित्य संस्कृति त भइ नै हाल्यो, तर त्यसको अलावाका कक्षाहरू पनि हामी पढाउँछौँ। हामी म्याथ पढाउँछौँ, हामी चाहिँ वेबसाइट डेभलपमेन्ट गर्न सिकाउँछौँ, हामी ब्रेन स्ट्रोमिङ भनेर बच्चाको ब्रेनलाई हामीले जुन नेपालीमा अघि भर्खरै शिव सरले भन्नुभयो नि, त्यस्तै क्लासलाई अङ्ग्रेजीबाटै चाहिँ तपाईँको ब्रेन स्ट्रोमिङको क्लास।
thank you sir, thank you sir. फेरि यी विषयवस्तुका विषयमा हामी अर्को विषयमा कुरा गरौँ। म डाक्टर पनेरुतर्फ आएँ। डाक्टर पनेरु, यहाँलाई चाहिँ कस्तो लाग्छ अहिले तपाईँहरूको स्कुल चलाउन देखिएका समस्या के हुन् जस्तो लाग्छ?
हजुर,
मात्र दुईटा।
होइन, अहिले सर्ट एन्ड स्विट भन्दाखेरि चाहिँ मेन समस्या के भने अब हामीसँग अहिले लगभग मेरो विचारमा 500देखि 1000 बच्चाहरू छन्, तर आउने बेलामा 100 जना मात्रै आएको छन्। भने यहाँ बच्चाको समस्या होइन, हामी कहाँ आएका बच्चाहरू खुसी छन्, एकदम खुसी हुन्छन्, खेलाएर हुन्छ कि नचाएर हुन्छ कि, हरेक उहाँहरूले भनेको जस्तै भानु जयन्तीदेखि लिएर होइन अब लक्ष्मी जयन्तीदेखि लिएर पुरा दसैँ चाड पर्व पशु पन्छी देखाउनेदेखि लिएर सबै गरेका छौँ। बच्चाहरू पुरै मोटिभेटेड छ, तर प्यारेन्ट्स मोटिभेट भएन। हुनसक्छ धेरै समस्याहरूले। अहिले मेन समस्या भनेकै प्यारेन्ट्सलाई कसरी आकर्षित गर्ने। इङ्ग्लिस बोल्यो छोराले मक्ख पर्ने त्यो कल्चर अझै पनि गएको छैन, दुःखका साथ भन्नुपर्छ। अहिले सरहरूले भने जस्तै नेपाली पछि गएर चाहिँ it will be too late. त्यो समस्या बुझिदिनु पर्यो प्यारेन्ट्सहरूले, मेन समस्या त्यो हो। र अब अझै पनि भनौँ अब बच्चाहरूलाई कसरी यसलाई चाहिँ रमाइलो बनाउने, अझै वातावरण, किन यहाँको वस्तुस्थिति अनुसार ट्याक्क मिल्ने गरी उहाँ बच्चाहरूलाई चाहिँ आकर्षण अझै पनि बढाउन सकिन्छ, त्यतातिर पनि ध्यान दिने हो कि भन्ने। आर्थिक कुराहरू अरू कुराहरू भनेको त्यति ठुलो समस्या हो जस्तो मलाई लाग्दैन
हाम्रो पाठ्य पुस्तक विषयवस्तु के पढाउने भन्ने विषय पनि
भन्ने कुरा चाहिँ त्यसलाई नै अझ आकर्षक बनाउने र प्यारेन्ट्सलाई मोटिभेसन।
हुन्छ। सुरेन सर, के छ तपाईँको देखिएको दुईटा मात्रै छोटकरी।
म एकदम छोटो भन्छु। जम्मा यो स्कुललाई सफल तरिकाले चलाउनु भनेको तिनटै पक्ष हुनु चाहिँ एकदम एक्टिभ हुनुपर्छ, प्यारेन्ट्स, विद्यार्थी र शिक्षक। यदि मोटिभेसन गरियो शिक्षकलाई, शिक्षकले चाहिँ राम्रो भूमिका एकदम विद्यार्थीलाई आउँ आउँ पार्न सक्नुभयो भने विद्यार्थीहरू त्यहाँ आएका फर्किँदैनन्। दोस्रो कुरो प्यारेन्ट्सहरू चाहिँ अब एकदम सक्रिय भएर चाहिँ लानुपर्छ भन्ने खालको उहाँलाई मोटिभेसन चाहिँ पहिला प्यारेन्ट्सलाई चाहिन्छ, नभए त्यो लगेर मेरो छोरा चाहिँ बिग्रिने भयो, इङ्ग्लिस बिर्सिने भयो भन्ने कोही कोही प्यारेन्ट्स त्यो पनि भन्दै हुनुहुन्छ। त्यस्तो खालको चाहिँ उहाँहरूलाई नै मोटिभेसन गर्नुपर्ने भएको छ। र विद्यार्थी यही तिनटै पक्षलाई चाहिँ राम्रो मोटिभेसन भयो भने राम्रो हुन्छ।
एकेन्द्र सर, तपाईँलाई चाहिँ के लाग्यो यी कुराहरू सुनिसकेपछि र तपाईँको समस्या के? अहिले त एउटा यो कोभिडको त यो एउटा समस्या भयो, त्यो कोभिडको समस्या जान्छ आउँछ आफ्नो ठाउँमा छ, तर तपाईँहरूको स्कुल चलाउँदा देखिएको समस्या के जस्तो लाग्छ?
यहाँ चाहिँ सर अब सबभन्दा अब विदेशमा धेरै गाह्रो छ। हामीले चाहिँ हल सम्बन्धी चाहिँ एकदमै गाह्रो छ। हल व्यवस्थापन गर्नको लागि हामीले यहाँ मेरी भन्छ नगरपालिकामा हामीले धेरैचोटि चाहिँ एपिल गऱ्यौँ, तर त्यहाँका मेरीका मेयरहरूले चाहिँ के सुझाव दिनुभयो भने यहाँका फ्रेन्चहरूलाई पनि समावेश हुने गरी यहाँहरूले चाहिँ विद्यालय सञ्चालन गर्न सक्नुहुन्छ, त्यो भयो भने हामी चाहिँ प्रोभाइड गर्न सक्छौँ भन्ने कुराहरू चाहिँ आएका थिए। त्यसले गर्दा हामीले चाहिँ अब सञ्चालक समिति चाहिँ चुस्त दुरुस्त हुनु पर्यो, टिचरहरू चाहिँ टाइममा चाहिँ आफ्नो पङ्चुअल हुनु पर्यो। अब त्यो कुराहरू छन्। अब यहाँका विदेशमा चाहिँ फेरि काम नगरिकन हुँदैन सर, अब काम पनि गर्नै पर्ने अवस्था छ। त्यसले गर्दा हामीले प्रयास गरेका छौँ, धेरै अब अगाडि बढ्ने प्रयास गरेका छौँ। यो पहिलो प्रयास हो, हामी चाहिँ अहिले चाहिँ सफल भइरहेका छौँ। अब एक वर्षभन्दा बढी भयो हामीले सञ्चालन गरेको।
त्यसले गर्दा हामी चाहिँ अझ नेक्स्ट स्टेपमा जाँदैछौँ। यहाँहरूको सुझाव पनि सुनियो, सबैलाई धन्यवाद।
Thank you sir. अब शिव सर, अन्तिममा तपाईँको समय पनि लगभग सिद्धिसक्यो। अब यो तपाईँले पुस्तक निकाल्नु भएको छ, अहिले यो त पुस्तक दुइटै मात्रै बुँदामा यो पुस्तकमा देखिएको समस्या तपाईँले अब प्रारम्भिक एउटा पुस्तक हो यो निकालेका किताबहरू, यसमा केही समस्या देखिएको पुस्तकहरूमा?
त्यो कुरा मैले अघि अनलाइन क्लासको सफलताको एड्रेस गर्ने बेला यो पुस्तक कुरालाई मैले जोड्नुपर्ने हुन्छ। हामीले चाहिँ के गरेका थियौँ भनेदेखि वर्षभरिमा 52वटा आइतबार वा शनिबार मध्ये बढीमा 40वटा पर्वहरू विभिन्न छुट्याएर बढीमा 40वटा कक्षालाई हुने गरी हामीले पाठ्य पुस्तकको सबै तहका पुस्तकहरू तयार पारेका हौँ। त्यही अनुसारको करिकुलम बनाएर तयार पारेका थियौँ। तर अहिले के देखियो भनेदेखि अनलाइनमा बच्चा बालबालिकाले त्यो क्लास लिएको, गृह कार्य गरेको, अघि सरले भन्नुभएको थियो गुगलको चाहिँ नि बाट गर्छौँ हामीले चाहिँ होमवर्कहरू पनि एसाइनमेन्टहरू गर्छौँ भन्नुभएको थियो। हामी चाहिँ अहिले म्यासेन्जरमा, फेसबुकको म्यासेन्जरबाट पोस्ट गर्छौँ। हरेक तहको चाहिँ एउटा ग्रुप बनाइएको छ, टिचरले त्यही जाँच्नुहुन्छ र त्यही ग्रेडिङ गरिदिनुहुन्छ। र अहिले चाहिँ के देखियो भनेदेखि यो पाठ्य पुस्तकमा अलिक बढी अभ्यासहरू दिन पाएको भए हुने रहेछ भन्ने कुरो हामीलाई आभास भएको छ। त्यो समस्या एउटा हो। टेक्निकल कुरामा चाहिँ विजय सरले भन्नुभएको जस्तै गरी, अरू साथीहरूले भन्नुभएको जस्तै गरी अब एकै ठाउँ बस्नुपर्छ, म्युट अनम्युटको समस्या हुन्छ। अनि हाम्रो पर्टिकुलरली हाम्रो चाहिँ टेक्निसियन साथीहरू दुईजना शिव तिमसिना र तिलक खरेलजीले सबै क्लासहरू हेर्नुपर्ने हुन्छ। अर्को एकजना अभिज्ञान लामिछानेलाई ट्रेनिङ गराइँदैछ अहिले, उनी डान्सको टिचर पनि हुन्। तर यो तिनजनाले पनि अहिले सबै कुरो सम्भव भइसकेको अवस्था छैन। हामी अझै पनि अरू ट्रेनिङको प्रोसेसमा छौँ। टिचरहरूलाई ल्यापटप उपलब्ध गराएका छौँ। बालबालिकाहरूलाई त्यो डिभाइसहरू कसरी चाहिँ प्रयोग गराउन सकिन्छ अभिभावकको तर्फबाट भन्ने कुराहरूतर्फ हामी लागिरहेका छौँ। र दोष लगाएको होइन, मैले पनि यहाँहरूसँग सहमति जनाउँदै थप्नुपर्ने हुन्छ। अभिभावकलाई चाहिँ अझै पनि अङ्ग्रेजी जान्नलाई रहर छ, त्यति मात्रै समस्याहरू छ।
Thank you sir. हामीलाई आजको बसाइमा हामीले हाम्रो अनुभव, स्कुल चलाइरहँदाको अनुभव कस्तो छ, कति विद्यार्थी छन्, के के प्रविधि प्रयोग गरिएको छ मात्रै छलफल गर्न पाइयो।
धन्यवाद।
यो समय अलिकति हामीले समय अलिक लाग्ने भयो, त्यस कारणले यो बसाइलाई म फेरि अर्को एउटा हप्ता मिलाएर अब
अर्को दुईटा जति गर्न सकियो भनेदेखि अलिक बढी एक्सटेन्सन हुन सक्छौँ हामी। यी कुरा नदोहोऱ्याइकन अरू थप कुराहरूमा हामी चर्चा गर्न सक्छौँ।
अबका समस्यालाई कसरी एडजस्ट गर्ने, पाठ्यपुस्तकलाई कसरी एकता गर्दा के फरक पर्छ र लगायतका कुराहरूमा हामी अगाडि बढ्नेछौँ, कुरा गर्नेछौँ।
त्यो अनुरोध छ। हजुर हजुर।
हामीलाई यहाँ हेरेर बस्नुहुने पुरुष सुवेदी हुनुहुन्छ, उहाँले विभिन्न, म यो मेसेज पढ्दिनँ, विभिन्न उहाँले लेखिरहनु भएको छ, सुझावहरू दिइरहनु भएको छ। डिआर सूर्य उहाँ डिसीबाटै हुनुहुन्छ, डिआर सूर्य न्यौपाने कोरियाबाट, यसु अधिकारी हुनुहुन्छ, त्यस्तै पार्वती पहाडी उहाँ मेलबर्नबाट हुनुहुन्छ। उषा अधिकारीले छनौट र क्रमबद्धताको सिद्धान्तको आधारमा तयार पारिएको पुस्तक नेपालमा उपलब्ध छ भन्नुभएको छ, यसलाई नोट गरिराखौँ। प्रमोद गजुरेल हुनुहुन्छ, त्यस्तै कपिल सिटोला हुनुहुन्छ मेरील्यान्डबाट, यस्तै हरिलामा शर्मा हुनुहुन्छ, उहाँ अमेरिकाबाटै हुनुहुन्छ, सुभद्रा पराजुली डिसीबाटै हुनुहुन्छ, त्यस्तै हामीसँग कमला न्यौपाने अघि मैले भने कन्सासबाट हुनुहुन्छ, राजन घिमिरे हुनुहुन्छ, काशीराज पाण्डे उहाँ काठमाडौँबाट हुनुहुन्छ, देवराज न्यौपानेले उहाँले पनि कक्षा सञ्चालन गरिरहेको कुरा टेक्सासमा बताउनु भएको छ, रामप्रसाद घिमिरे उहाँ बेलायतबाट हुनुहुन्छ, ईश्वरी भट्ट न्युयोर्कबाट, सुनिता गिरी हङकङबाट, यसै गरी रमा रेग्मी हुनुहुन्छ, गुरुराज लुइटेल हुनुहुन्छ, उहाँले भन्नुभएको थियो अघि, गुरुराज लुइटेल पत्रकार डिसीमै हुनुहुन्छ, उहाँले अब अमेरिकामा नेपाली मात्रै होइन हामी संस्कृत पनि क्लास सुरु गर्दैछौँ भन्नुभएको छ, खुसी लाग्यो सुनेर। त्यस्तै करुणा पौडेल आचार्य हुनुहुन्छ, ममता घिमिरे चापागाई क्यानबेराबाट हुनुहुन्छ, विदुर प्रसाद सापकोटा अस्ट्रेलियाबाटै हुनुहुन्छ, यसै गरी केदार रिजाल हुनुहुन्छ। हामीसँग अरू धेरै धेरै श्रोताहरू हामीलाई हेरिरहनु भएको छ, कमेन्ट गरिरहनु भएको छ। कुशलमणि सिग्देल न्युयोर्कबाट, त्यस्तै बिन्दा पराजुली हुनुहुन्छ। यो आजको बसाइमा जति छलफल गर्यो एक खालको यो आइस ब्रेकको एउटा सेयरिङ भएको छ, तर यसलाई यो आइस ब्रेकै गर्नका लागि चाहिँ फेरि एउटा बसाइ बस्नुपर्छ र अलिक बढी अब यो हामीले पढाउने विषयवस्तु र अब हामीलाई अन्य अन्य परेका समस्याहरूको समाधान र सेयरिङ र अबको भर्चुअल प्रविधि कति सफल हुन्छ कि यी विषयहरूमा हामी आउने अर्को एउटा म फेरि अर्गनाइज गर्नेछु, त्यतिखेर बस्नेछौँ। त्यतिखेरसम्मका लागि तपाईँहरू मेरा 6जना पाहुनाहरू लगायत हामीलाई हेरेर सुनेर कमेन्ट गरेर बस्नुहुने सबैप्रति आभार व्यक्त गर्दै eNepalese.com र डायस्पोरा लिटरेचरको पेजलाई पनि हार्दिक आभार व्यक्त गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद।
नमस्कार।
धेरै धेरै धन्यवाद।
सबैमा नमस्कार। हरि ओम।